कसलाई सोध्ने कसलाई सोध्ने भएर हो नि हो सरलाई सोधेको थिएँ, 3 दिन अगाडि कुरा हो।
के भन्नुहुन्छ उहाँले?
सुन्नु भएको छैन?
अँ। अह।
मेरो आवाज आएको छ?
अहिले आइरहेछ दाइ, आइरहेछ नि। के थियो र दाइ, के भयो कुरो चाहिँ?
ए होइन, 3 दिन अगाडि मैले खास त्यो किन्ने 3 दिन अगाडि मैले किन्ने विचार गरेर क्लब हाउसमै हाम्रो हो नि हो सरलाई यसको बारेमा यसो सरसल्लाह लिएको थिएँ कि, अनि उहाँले थाहा छैन भनिदिनु भयो।
कुरो के रहेछ त? अँ। हजुर हजुर।
त्यो बेला किने भए बरु आज सर्किटमा बेच्न पाइने रहेछ, किनिएन।
होइन
अनि फेरि अहिले किन्नलाई चाहिँ के छ भनेर बुझ्नु खोजेको खास मसँग छैन।
होइन, त्यो त सोच्दै नसोच्नु। अस्ति किन भए फाइदा हुन्छ सोच्दै नसोच्नु। अस्ति त्यसले बाहिर पायो है, अस्ति उसले त्यो बिएनएससीको खेलाडीले बाहिर पायो भए आज बढाउँदै बढाउँदै थियो कि। यो वान वे मार्केट भएको कारण यो जबसम्म बाहिर आउँछ त्यतिखेरसम्म बढाइरहने रहेछन् क्या, मैले बुझे अनुसार चाहिँ है। झन् लो क्याप भएपछि सजिलो।
हाम्रो देवी दिजु आउनुभएको छ। देवी दिजु नमस्ते नमस्ते।
तपाईँको आवलीको चार्टमा त बाई दिइरहेको छैन र सर एमएसिडीले?
सबै स्क्रिप्टहरू टेक्निकली बाई भएको बेलामा नि सेल आउने रहेछ सर, मैले बुझे अनुसार चाहिँ।
यो आवरलीको चार्टको भ्यालिडेसन आवरली के अरे आवरमै हुन्छ है। फेरि यो बुझ्नु भएको छैन, विकलीको विकलीमा हुन्छ, लक्ष्मी दाले राखेको मन्थलीमाको मन्थलीमै हुन्छ होइन। अब फेरि यो वान मिनटको अब मैले पहिला पहिला त्यस्तै गर्थेँ कि म पहिला पहिला के गर्थेँ नि, आफूसँग चाहिँ स्टक भएपछि होइन कहाँनिर त्यसलाई चाहिँ बढ्ने चार्ट देखाएको छ त, 1 मिनटमा देखाएको छ कि 5 मिनटमा देखाएको छ कि 10 मिनटमा देखाएको छ, अनि त्यही हेर्ने क्या, बडो आनन्द लाग्ने।
यो तिन
अनि
हाम्रो यो 3 दिनमा अनि आवर हेरेर के काम छ र, के के हो, मैले त बुझेको छैन यस्तो।
ल चेलीबेटीहरू आउनुभयो, तानी चेलीबेटी यस्तो हो नि त, तानी भने त अनि हाम्रो हुन्छ नि रिया सिसलाई, गोमा दिजूलाई, गोमा दिजू नमस्ते।
नमस्ते नमस्ते भाइ, के छ खबर?
हजुर हजुर दिजू एकदम ठिक।
दिनभरि भला आदमी भएर बस्नु भएको थियो, हामीले आएर त्यत्रो रैला गर्दा नि के हो?
हजुर हजुर।
हामीले आएर दिनभरि त्यत्रो रैला गऱ्यौँ, ल भला आदमी भएर बस्नु भएको थियो।
म अलि त अब अलि दिन भला पनि हुन्छु, कुनै समय आउँछ क्या दिजु, फेरि त्यो समय आउँछ फेरि त्यो हराउने हराउने बेलामा त म उग्र भइहाल्छु नि, फेरि उग्र भएर अब चाहिँ अहिले भला नि अहिले त गाली गरेँ नि म सहन्छु अहिले होइन।
ल ल। ल। ए, कति भला अहिले बोल्दै नबोलेको क्या। ल ठिक छ ठिक छ।
अनि फेरि हराउने दिन आउँछ नि त फेरि मेरो त, अनि गोमा दिन्छु फेरि होइन। अनि त्यतिखेर चाहिँ अनि त्यो उम्ली के अरे त्यो हराउनुभन्दा अगाडि चाहिँ म उम्लिन सुरु हुन्छु कि, अनि उम्लिएपछि पोखिन्छ।
है। आफूले जस्तो हुन्छ के अरे, फेरि आफैलाई कति क्युट हो। अब मैले नि इन्डिकेटर थाहा पाएँ, जब चम्किन लाग्नुहुन्छ त्यस पछाडि अब भाग्ने भयो भनेर थाहा पाउनु भयो। ल है, सबैजनाले याद गर्नु। घुमन्ते भाइ खोइ त।
त्यही भएर यहाँ घुमन्ते सर नभएन यहाँ गाह्रो भइसक्यो मलाई।
हराउने हराउने पार्टी त मिल्छन् होला हो, हामी आउने आउने पार्टी मिल्छौँ, हामी बोल्छौँ गफ गर्छौँ, हराउने हराउने पनि त पार्टी हुन्छ होला नि।
अब घुमन्ते सर पनि इन्भेस्टर हो, म पनि इन्भेस्टर हो। अब हामीलाई 2-4 महिना हराएर के मतलब उसै हुँदैन। घुमन्ते सर पनि नकिन्दै किन्दैन, बेच्दै बेच्दैन। म पनि अब किनेर भ्याइसक्यो, अब हामी बेच्दै बेच्दैनौँ। बजार अब 1500 आओस् कि 1600 आओस् कि 1000 आओस् कि
म पनि हो, धेरै जस्तो किन्ने हो बेच्ने हो। म पनि हो, तर म चाहिँ हराउँदिनँ। म चाहिँ नहराउने पार्टीमा परेँ। के त सुनसान छ त यहाँ।
सजनजी के माला माला लाएर राख्ने हो सजनजी? बेच्नु त पर्यो त एक दिन त। माला लाएर राख्नु त होइन हेर्नु।
होइन के अरे सर।
बेच्ने बेलामा चाहिँ सुटुक्क बेच्न पाइँदैन हामीलाई नि भनिवरी यस्तो।
होइन, काके सरले भन्नु भइसक्यो, ट्रेडिङ गरेर म हार खाइसकेँ, कागे सरले भन्नुभएको म ट्रेडिङ गर्न सक्दिनँ, मेरो बुताबाट हुँदैन।
ओ ओ ओ जोएस ओ pro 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 cash त्यहाँ सज्जन ब्रदर भन्ने त्यहाँ अहिले चाहिँ नत्र अहिले यहाँ ठेगान लाउँछु।
यो
नाम।
होइन, जे पनि तपाईँको नाम चाहिँ होइन, क्लासिक नाम चाहिँ तपाईँको उनी हो है, कागे नै हो, तर आज सजन राख्नु भएको छ, ठिकै छ। होइन, हाम्रो सजन ब्रोले चाहिँ सन्यास लिनुभएको हो।
तर हामीलाई त कागताली सज्जन सज्जन
प्रकाश सर, हामी न
ए पख न यार, यहाँ के अरे जोएस, यहाँ फेरि प्रोक्यास यहाँ यहाँ नाम यहाँ पख न, बुल सुरु भएपछि यहाँ छ नि यहाँ
भन्छ नि, काकताली भनेपछि चाहिँ हाम्रै भाइ हो जस्तो लाग्ने कि नाम फेरि राख्दा अर्कै लाग्ने।
प्रोक्यास हो मेरो नाम, मेरो नाम पनि प्रोक्यास हो।
अर्को नाममा आउँछ। यो यार 2 वर्षसम्म नाम चेन्ज नगरिकन त्यसको नि मिनिङ छ हौ। पख न, नाम अब अझै एकचोटि चेन्ज गर्नुपर्ने छ। अब बटम लाग्यो भनेपछि यो नाम 1800 चाहिँ नि के अरे उ त्यो प्रफिट भएर थाहा छ। बटम लाग्यो भनेपछि बल्ल नाम चेन्ज गरे हो। अब चाहिँ नि अब बुल सुरु भयो भने चाहिँ अर्को नाम राख्नुपर्छ।
ए अब नाम चेन्ज गऱ्यो भने के बुझ्ने हामीले, के बुझ्ने? ल ल ल हामीलाई त।
बुल सुरु भएपछि अर्को नाम राख्नुपर्छ।
ए भनेपछि नाम चेन्ज आयो भने, सज्जन भाइको नाम चेन्ज आयो भने बुल सुरु भयो भने थाहा पाउने।
हजुर अँ, बुक चाहिँ अझै उग्र नाम राखेर आउनुपर्छ गोमाती छ नि।
ल ल, फेरि नाम चेन्ज गरेर र लक्ष्मी सरलाई जस्तै बनाइदिएला नि, नाङ्गे काँधमा बुल हालेर फोटो बनाएर सबले देखिरहेको।
अनि भनिरहेको छ त लक्ष्मी दाइले यार, अब लङ टर्ममा चाहिँ बजार राम्रो हुनेवाला छ।
लक्ष्मी सरले भनेको पुग्नु चाहिँ पुगेको छ है, यो चाहिँ रमाइलो गरे हो साँच्चै, त्यस्तो गलत त भएको छैन। उहाँले बिस्तारै यस्तो बिस्तार बिस्तार हुन्छ भन्नुभएको थियो, भइ त रहेछ नि।
आज त हाम्रो पोजिटिभ सर कहाँ गयो यार? इन्डियाको मार्केटमा त कस्तो उछाल हाने यार आमामा।
ए उता कमाएर मस्ती होला के, उता ट्रेड गर्ने र जाने के बेला।
होइन, बिहान हुनुहुन्थ्यो, कुरा गर्नुभएको थियो, हामीसँग मार्केट हेर्दै कुरा गर्नुभएको थियो। ए मार्केटको कुरा हुँदै भएको थियो मजाले।
ल ल, म यहाँ बाहिर एकछिन निक्लिन लागेको, आज सराटी छ यहाँ आज भान्जीको, त्यो भएर तयार हुँदैछु ल।
अनि दिजु अनि के गर्नुभयो? फाइनेन्स साइनेन्स बेच्नुभयो? अनि तपाईँको त कन्ट्याक्ट सन्ट्याक्ट हुन्छ क्या अरे?
फाइनेन्स अलिअलि बेचेँ, अलिअलि छ, अलि बेच्नु पर्ने रहेछ बच्यो।
केजिएफ के अरे, केजिएफ के अरे 3 देखाउँछु भन्थ्यो यार। एक महिनासम्म बढेन यार त्यो फाइनेन्स यार, एक महिना बढेन।
त्यो अझै बढ्दैन 2-3 महिना, त्यो त त्यो ऊ कन्भर्जन के नभए नलाग्ने।
एक महिना जति बढेन, एक महिना जति चाहिँ, एक महिना जति बढेन। के पुरै कुरा त फेरि घुमाइहाल्यो होला नि, यस्तो भयो उस्तो भयो भनेर अनेक यता र उता।
केही भएन, अब यो कन्भर्जन नभइकन यसलाई नउठाउने नि हो, नलाने नि हो भन्ने खान।
होइन, 3 केजिएफ 3 सक्यो अरे, अब 4 बाँकी हो भन्ने लाग्यो मलाई चाहिँ।
अँ फो टाइम लागिहाल्छ, एउटाबाट अर्कोमा टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो हो, मैले बिर्सेँ त्यो कुरा।
अब 4 हुन्छ, एक पिएफएल अलिअलि बेच्दैछन् बुढाले, अब अलिक सल्टाइसकेपछि एनएफएसतिर अलिक पैसा गएको छ, अब एनएफएसको पालो आउँछ।
केजिएफ 2
एनएफएसको पालो आइरहेको छ होइन?
10 आउन बाँकी छ सरहरू, धेर हल्लाखोर होइन।
आउँदैछ, अलिअलि आउँदैछ, जाँदैछ, ठिकै छ।
कहाँ उडेको उडै उडेको उडै नन स्टप सर्किटका सर्किट सर्किट।
त हुँदै हुँदैन नि, अलिकति अब दुई सर्किट माथि गएपछि अलिकति तल आएर फेरि बटुलेर अनि जान्छ नि।
कुन सेक्टरमा जस्तो उडै।
हो हो हो, त्यसरी नै बढ्छ स्टक भने त। कसरी उडेको उडेको कसरी र फेरि भन्नु त? यस्तै यस्तै गफ सुनेर हो म फसेको यार। 4 वर्ष लागेको थियो यार पैसा, मलाई 4 वर्ष लागेको थियो क्या निकाल्न।
हजुर, मलाई यहाँ बाले बोलाउनु भयो, यी गफ रमाइलो हुन्छ। उडेको उडे उडेको उडे उडेको उडे। आज बिहान कसले हो ए 800 पठाउँछन् कि क्या होला बुढाले भन्दै आफूलाई बेच्न मन लाग्यो।
कसरी उड्छ र?
तपाईँ फस्नुभयो, मैले कमाएँ होला नि त, हो त्यही त हो नि। पाँचजना फस्दा पाँचजनाले कमाउँदैन नि त। मार्केट भनेकै त्यही हो नि, पाँचजनालाई घाटा भएन पाँचजनाले कमाउने हो।
हो हो हो, त्यो उनीहरू कसरी उठ्छ र ब्लिम सर भन्नु त?
रकेट जस्तै हो, उडेको उडे नन स्टप। तपाईँले भन्नु खोजेको त नन स्टप उडेको उडे जानुपर्ने होइन त, त्यही त होला नि।
अनि देवी दिजु के गर्नु भएको छ हौ अचेल चाहिँ सुनौ न हजुर।
सिप्रो अस्ति बेरिस थियो होइन, अनि त्यसपछि यहाँ के अरे बाजी राख्ने हो, कोही छ यहाँ बढ्छ भन्ने भन्दै थियो, हिजो किनेछ, पुरै बुलिस भएको थियो, आज घट्यो, आएन क्या केटो त।
सज्जन भाइ हराउने, कहिलेकाहीँ आउने अनि।
दिजु मैले त भनिरहेको छु त, म त यसो इन्भेस्टर हो, अब खासै किन्नु पनि छैन बेच्नु पनि छैन, आउने यसो गफ हान्ने हो अब। के छ।
गफ पनि सधैँ हान्न पाए त हुन्छ नि, कहिलेकाहीँ हान्ने कहिलेकाहीँ नहान्ने। एक दिन कहिले रिसेर कसि त तर म आएको त्यहाँदेखि पनि देखेको छैन, सुनेको छैन।
ओ सजन सर, एकछिन तपाईँले सजन दाई, के दाई होइन ब्रदर, सजन ब्रदर, यो हाम्रो प्रकाश सरलाई पिङ हान्नुहोस् न हो, तपाईँ साथी हुनुहुन्छ नि। प्रकाश सर यहाँ खै बोल्नै आउनु भएन त, आउनुपर्ने हो। कहाँ जाउँ कहाँ जाउँ।
प्रकाश सरको अब बोल्ने बेला गयो, सक्यो, फिनिस।
टङ स्लिप भयो रे, टङ स्लिप भयो, त्यो भएर चाहिँ।
प्रकाश सरको घडीको सुई उल्टो घुमाएको छ, प्रकाश सर आफै फिनिस हो अब।
जिबिएलको त टेन्सनै भयो होला नि एकछिन त।
के छ हौ अनि दाजु दिदीहरूको खबर?
अनि देवी दिजु के बोकेर बस्नु भएको छ, ट्रेडिङ गरिरहनु भएको छ कि छैन कि?
हेलो।
ए मेरा त त्यही पहिलेदेखिका छन् भाइ, केही गर्नु पर्दैन, कुर्ने हो बस्ने हो, बेला आएन। उयो तपाईँले अहिले पछि लगानी लाग्नु, मैले पहिलेदेखिका छन्, त्यति हो।
ए भनेपछि त तपाईँलाई नि त्यो के अरे रकेट जस्तो उड्छ भनेर अनि 4 वर्ष कुर्नु मात्र पर्नु भएन नि।
त्यही त हो नि। ए लोभले लाभ, लाभले बिलाभ, लेखाले भन्थ्यो त्यस्तै छ। ल म भाँडा मोल्छु, यहाँ फेरि भाँडाको आवाज आउँछ।
किन सेला क्या आज यार खै।
यो कमेन्ट सेक्सनमा ह्यारिसन भन्ने सरले नवराज टकले भन्नुभएको छ, उहाँले के भन्नु खोज्नुभयो माथि तानौँ न।
होइन, यो ह्यारिसन भन्ने मान्छे फटा हो जस्तो लाग्छ मलाई है, एकदम उहाँलाई तान्नु जरुरत छैन है सोनम सर, तपाईँलाई त्यो मैले अलरेडी वार्निङ गर्नु।
ए ए ए हस् हस्, म थाहा नभएर के भन्नु खोजेँ फेरि त्यतिकै भन्नु भएन नि भनेर।
होइन फोकट्याको चाहिँ नि रमाइलो लिन आएको यो सोनामजी उचालेर लडाम्ला भने ल म लड्दिनँ अहिले, कोही छ नि मेरो लड्ने टाइम भएको छैन क्या, बस्नु आउँछ आउँछ त्यो दिन फेरि आउँछ क्या, हराउनुभन्दा अगाडि त फेरि डडाङ डुडुङ गर्ने अनि हिँड्ने हो, त्यो आउँछ क्या। अहिले त मलाई गाली गऱ्यो नि म चुप लाएर बस्छु।
अब अस्ति अस्ति मान्छेहरूले फाइनेन्स क्यास आउट गर्नु भनेर भन्थे, क्यास आउट गर्ने, अब त्यो क्यास आउट गरेर त्यो प्लेयरले होइन, अब यस्तो भनौँ न, क्यास आउट गर्यो होइन मान्छेहरूले, अनि प्लेयरले त सबै किताब पायो।
झन्डै यार तिमी यार प्रकाश यार, तिमी यार हिजो झन्डै फसाएर मलाई यार, भोलि चाहिँ नि के गर्नुपर्छ भनेको फाइनेन्स किन्नुहोस्, बिहानै फाइनेन्स किन्नु, आजको फर्स्ट आवरमा फाइनेन्स किने भए त डुबन रहेछ यार यो यार, मलाई उल्टो उल्टो रेकमेन्डेसन गर्ने तिमी।
होइन, चुप बस्नु है, त्यो आजको भोलि भोलिको पर्सि नभन्नु है। यसमा तपाईँले होइन, तपाईँ फस्नुहुन्न। आज पनि बाइङ आएको छ, आज पनि पुरै बाइङ आएको छ, आज पनि सेलिङ आएको छैन आज। अब कसरी थाहा भयो भनेर भन्नुहुन्छ हजुरहरू। अब यही कुरा त हो नि अब कुरा। अब तपाईँहरूले अब त्यो खालको अब त्यसरी हेर्नु सक्नुहुन्छ भने हेर्नुहोस्, नभए अब त्यो खालको कसरी भनेर सोध्नुहोस्। आज पनि बाइङ आएको छ क्या है, के अरे सजन सर, आज पनि बाइङ आएको छ।
कुनै कुनै हो, कुनै पर्टिकुलर स्क्रिप्टमा चाहिँ बाई आएको छ, कुनैमा चाहिँ बेचेको छ।
बाई आएको छ क्या सजन सर।
जस्तै यो आरएल
त्यो अब माथि जानै पर्छ क्या सजन सर, हेरिराख्नु, तपाईँ मान्नुहोस् नमान्नुहोस्, माथि गएर भने मलाई भन्नुहोस् क्या।
हो हो
त्यो ग्यारेन्टी स्टक मार्केटमा आएर यो युएलएचसी कसरी उड्यो, अरू स्टक कसरी उड्यो, त्यो हेर्दै जाँदाखेरि थाहा हुँदै जाँदो रहेछ क्या, सिकिँदै जाँदो रहेछ क्या, हेर्दै जानु पर्दो रहेछ क्या।
हो हो मैले नि
अब 6 महिनादेखि एकुमुलेसन भएर रहेछ युएलएचसी, म छिरेको पनि पहिल्यैदेखि हो, 5 महिनादेखि एकुमुलेसन भएर रहेछ, 3-4 सर्किट हान्न त कुन चाहिँ ठुलो कुरो हो? अब त्यो नबढाएर अब त्यो मार्केटमा त्यो डाइनामिक्स बुझ्नु पर्ने अब समय लाग्दो रहेछ हामीलाई। अब हामी सिधै आउने बित्तिकै सिधै सर्किट हानेदेखि हुँदैन रहेछ। अब अनुभव चाहिँदो रहेछ, एक्सपिरियन्स चाहिँदो रहेछ। अहिले आएर युएलएससी भनेको 4 महिना 5 महिना अकुमुलेसन भएर रहेछ सिधा। हस् हस्, सोनम सर के भन्दै हुनुहुन्छ भन्नुहोस्।
आज फेरि आरएलएफएल र जिएमएफआइएल अनि एक दुईवटा फाइनेन्समा चाहिँ बेसरी ठेल्दा रहेछ नि त फेरि आज। हजुरले हेर्नुभएको थियो थिएन?
होइन, आरएलएफएल धेरै राम्रो भएको छ, आरएलएफएलमा चिन्ता गर्नु पर्दैन। तर सजन सरलाई भने, सजन सर तपाईँले चाहिँ मलाई अन्डरस्ट्यान्ड नगर्नु त्यसमा चाहिँ अझै पनि मैले च्यालेन्ज
मलाई त यस्तो मलाई त यस्तो हुन्छ, मसँग चाहिँ नि मैले त किनेर बसेको छु, जे जहिले बाइङ प्रेसर आए जस्तो लाग्छ हौ मलाई। स्टक भएपछि त झन् मलाई त त्यो त त्यसको त्यो चार्ट पनि होइन, त्यो चार्ट पनि जसरी हुन्छ जसरी भए पनि त्यो चाहिँ नि बुलिसै बनाइदिन्छु त्यो चार्टलाई पनि मैले होइन।
होइन सजन सर, होइन होइन,
कुन इन्डिकेटर लाउँछु, 10वटा इन्डिकेटर लाउँछु होइन।
नो, बरु कस्तो हुन्छ, no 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 no, म रोक्छु तपाईँलाई। म बरु कस्तो मान्छे छु भन्दाखेरि मलाई त्यो थाहा भयो भए पनि मैले चाहिँ बरु डिसिसन लिन सक्दिनँ क्या, बुझ्नु न। तर मेरो डिसिसन राइट हुन्छ क्या, त्यो मेरो एक्सनमा चाहिँ त्यो जहिले पनि आउँदैन कि मेरो त्यो इमोसनले गर्दाखेरि। तर तपाईँले भनेको कस्तो भयो भन्दाखेरि तपाईँले चाहिँ भनेको मैले त त्यसरी चार्ट बनाउँछु भनेर भन्नु, म त्यसरी चार्ट बनाउँदिनँ, म त्यसरी हेर्दिनँ के, म जे छ त्यही हेर्छु, तर म डिसिसन लिन सक्दिनँ क्या सजन सर, प्रब्लम त्यो हो मेरो। तर तपाईँले चाहिँ भन्नुभएको कस्तो भन्दाखेरि आफूलाई चित्त बुझ्ने तरिकाले चाहिँ होइन, कसरी त्यो हेर्न जसरी हेर्न मन लाग्छ, बाइङ प्रेसर देख्नु मन लाग्छ, त्यसरी म हेर्दिनँ सजन सर। हस्, thank you.
म त हेर न यार, के अरे यार जोयस यार मन्त्री यार, अनि किन्छु होइन, अनि मलाई त त्यो त त्यसमा त बाइङ प्रेसर आएको मात्र जस्तो लाग्छ होइन। अनि त्यसको चार्ट पनि हेऱ्यो, बढ्छ बढ्छ जस्तो देख्छु, सधैँ त्यही हुन्छ क्या, अनि त्यो लाग्छ क्या।
मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई लाग्दैन, म त मलाई लाग्दैन। मैले डिसिसन चाहिँ रङ, मैले डिसिसन चाहिँ के गर्छु भन्दाखेरि त्यो मलाई त्यो कुरा सबै चिजले इन्फर्मेसनले कोरोबरेट गरे पनि त्यो डिसिसन टेकिङ चाहिँ मेरो हेबिट सेयर मार्केटमा धेरै नभएको कारणले, धेरै अलिकति एक्सपिरियन्स नभएको कारणले कन्फिडेन्स चाहिँ बिल्ड हुँदै गएको छ। त्यो डिसिसन चाहिँ लिन नसक्ने मात्रै हो म चाहिँ डिसिसन मात्रै मेकिङ गर्न सक्ने। मैले चाहिँ उल्टो गरिदिनु तपाईँ जस्तो चार्टलाई नि मलाई चित्त बुझ्ने तरिकाले अथवा त्यो के अरे त्यो डाटालाई नि इन्टरप्रेसन मलाई चित्त बुझ्ने तरिकाले गर्छु। That is wrong Sajan sir.
यो प्रकाश सर, प्रकाश अनि प्रकाश के अरे आजको यो माइक्रो फाइनेन्सको बढाइलाई चाहिँ के हेर्नु, कसरी हेर्नु सर हजुरले?
हजुर हजुर हजुर, यो माइक्रो फाइनेन्सको म कुरै गर्नु मन लाग्दैन सर मलाई, किन यो लो क्याप स्टक हो, कुन दिन
हिजो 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 प्रोक्यासले के भन्दै थियो हिजो मन्त्रीले, यो माइक के अरे भोलि चाहिँ नि यहाँ सुन न।
होइन माइक्रो फाइनेन्सको कुरै गर्दिनँ कि म। माइक्रो फाइनेन्स लो क्याप हो, कुन बेला झर्छ थाहै हुँदैन कि, त्यो कुन ठाउँबाट त्यसको भराइ छैन थाहै हुँदैन कि, बुझ्नु भएन? त्यो अहिले किता सल्ट्यो भने सल्टा सल्टै हुन्छ होइन, सल्टेन भने माथि जान्छ, त्यही त हो नि सिधा लो क्यापमा के छ त्यसमा। अब मानौँ बाहिर तिनीहरूलाई चाहिएको जम्मा हामी मार्केट पार्टिसिपेसन मानौँ अहिले 10 लाख किता, 10 लाख मान्छे छौँ भने होइन, सबैको पर्चेसिङ पावर 1000 किता छ भने माइक्रो फाइनेन्स कुनै स्टकहरूमा लो क्यापमा गयो भने होइन, सानो मान्छे गए पनि त्यो किता सल्टिन्छ क्या त्यो प्लेयरको। अनि सल्टेपछि त्यो तपाईँले अर्को मुखिन, अर्को अर्को मुखिन, कुनबाट कहाँ हुन्छ के थाहै हुँदैन। अब
अनि हिजो हिजो मात्र मन्त्रीले यार यो माइक्रो फाइनेन्स त के बढ्ला र अब भन्दै थियो।
भनेको थिइनँ, मलाई माइक्रो फाइनेन्स पालो छैन, मलाई पालो छैन होइन।
तिमीले भने हो कि नभन, हिजो हिजो भनेको हो कि
माइक्रो फाइनेन्स कुन दिनबाट झर्नु थाल्छ त्यो त तपाईँहरूले चाहिँ चालै पाउँदैन, त्यो अर्का एकले अर्काको मुख हेर्नुपर्ने दिन आउँछ। त्यो त्यसरी मैले भनेको हो। अहिले पनि म त्यो कुरामा अडिक छु कि त्यसमा मैले माइक्रो फाइनेन्स चाहिँ म त्यही भएर हेर्दिनँ कि, म त्यही भएर माइक्रो फाइनेन्स बरु ठाउँमा बरु अरू किताहरू हेरेर किन्ने ठाउँमा होइन, बरु अरू किनेर चाहिँ बरु अरूमा हुन्छ। माइक्रो फाइनेन्स चाहिँ अब जुन बेला चाहिँ एकदम स्लो ट्रेड भएको थियो, जुन बेला चाहिँ एकदम मजाले चाहिँ होइन किताब बेच्ने मान्छे पनि थिएन, किन्ने मान्छे पनि थिएन, हामीले देखेको हो नि त्यो मुभमेन्ट। 50-50 किता कारोबार हुन्थ्यो दिनको, कहिले 100 किता कारोबार हुन्थ्यो, त्यो दिन देखेको हो नि त्यस्तो ड्राइभ हुँदाखेरि। अब अहिले अब त्यो 50 किताको ठाउँमा 500 किताको ठाउँमा अहिले 10,000 12,000 किताब भइरहेछ होइन। अब 10,000 12,000 किताब भइरहेको ठाउँमा अब तपाईँहरूले ट्रेड लिनु सक्नुहुन्छ भने लिनु, तर 10,000 किताबमा अब लगभग एक हिसाबले अब भनौँ न, जस्तै हाम्रो यो सजन सरले भन्नुभएको सिवाइसिएल कति 2800 हो कति जान्छ सजन सर होइन? त्यो अब प्लेयरले 2800
थाहा छैन मलाई कहाँ थाहा छ भने क्या मलाई थाहा।
तपाईँले भन्नुभएको थियो है, भन्नुभएको थियो, तपाईँले भन्नुभएको थियो 2800 भनेर, 2800 हो कि 2500 भन्नुभएको थियो, कुन चाहिँ साथीहरूले भनेको छ भनेर मैले सुनेको छु।
2800 थाहा छैन हौ मलाई भन।
तपाईँले सिआइसिएल छ तपाईँसँग, तपाईँले भन्नुभएको थियो, तपाईँ अहिले थाहा छैन भनेर भन्नु पाउनुहुन्न है, त्यो झुट बोल्नु पाउनुहुन्न, कमसेकम केही सर्टिन भन्नुभएको थियो।
ल यार, अब भनेकै छैन, अब पुऱ्याइदियो नि त, अलि अलि माथि पुऱ्याइदियो नि, के 2800सम्म राख्यो भन्नु नै छ।
यस्तो यस्तो होइन, त 2800 जे भए पनि जति भए पनि सजन सरले भनेको भएको थियो एउटा प्राइस होइन, रेन्ज होइन, त्यो प्राइस पुग्नुभन्दा अगाडि नै त्यो।
ए मन्त्री भाइ, मन्त्री भाइ, पुर्याउँछन् रे, पुर्याउने कुरो छ रे भने हो क्या, भन्न चाहिँ भने हो, पुर्याउने कुरो छ रे नि त, 2500 पुर्याउने रे नि त भने हो क्या मैले।
हजुर, खास गरी श्री सरले कहिलेकाहीँ चाहिँ राम्रै कुरा गर्नुहुन्छ है। मलाई चाहिँ धेरै अचम्म के भने
कस्तो राम्रै कुरा गर्नुहुन्छ भने यार।
कहिलेकाहीँ चाहिँ होइन, अब राम्रो धेरै राम्रो कुरा गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ, त्यो चाहिँ हो, ठिक छ।
ए ए ए तिमीलाई तिम्रो विरोध गरे चाहिँ नराम्रो कुरो हो, तिमीलाई सपोर्ट गरे चाहिँ राम्रो कुरो हो, त्यस्तो छोड भाइ।
यस्तो यार, यो यार, यो श्री सर यार, यो बेइज्जती भएछ जम्मा 2500 पुऱ्याउँछ रे भने चाहिँ अलिक 5-6 हजार त भन्नुपर्ने थियो।
त्यसको साक्षी चाहिँ म छु के, एक्लै त्यो भाइलाई बिचरा नपेल्नु न यार सज्जन सर तपाईँ पनि।
होइन, मलाई कसैले पेल्यो सधैँ पेल्यो भने त्यो एउटा कहिलेकाहीँ त्यो जो मान्छेले चाहिँ पेल्छ नि होइन, त्यही मान्छेले चाहिँ भन्नु बोल्ने होइन, त्यो मान्छेको नजरमै पेल्ने भन्ने हुन्छ होइन।
रेकर्ड श्री सर रेकर्ड ल्याउने यहाँ बोलेको रेकर्ड ल्याउने यहाँ क्या हुन्छ?
सजन सर अब त
तर नवराज सरसँग पनि माइक्रो फाइनेन्स होल्डिङ छ अरे। अस्ति दिपेन्द्र सरले भन्दै हुनुहुन्थ्यो, उहाँ कुनको त्यो मगाउनु सेयर होल्डर लिस्ट मगाउनु भएको रहेछ, मैले हेरेको थिएँ भन्नुभएको थियो। नवराज सरले नबोल्नु न सर, नबोल्नु यहाँ भन्नुभयो। तर नवराज सरले नि माइक्रो फाइनेन्स मजाले पोको पारेर राख्नुभयो कि जस्तो लाग्छ मलाई यसो कुरा सुन्दा चाहिँ।
सोनम सर यस्तो हो कि अब हामीले अब अर्कोचोटि चाहिँ पैसा हामीसँग धेरै हुन्छ होइन, पैसा भएपछि अलिकति अब आर्ट पनि आउँछ, एक्सपिरियन्स भएपछि कन्फिडेन्स आउँछ, त्यो बेला फेरि मार्केट झर्ने क्रम हुँदो रहेछ। यो चाहिँ सधैँ चक्र रहेछ। होटल झरेको पनि देखियो, इन्सुरेन्स झरेको पनि देखियो, ब्याङ्क झरेको पनि देखियो होइन, माइक्रो फाइनेन्स पनि झरेको पनि देखियो, सबै चिज झरेको देखियो होइन, व्हाइट पावर पनि झरेको देखियो, अनि ड्राई भएको पनि देखियो। अब डिसिसन लिन सक्ने त्यो क्षमता बनाउनको लागि त्यो उ थिएन, नलेज थिएन। अब त डिसिसन बनाउन सक्ने क्षमता जे भए पनि बन्यो नि त होइन। अब त माइक्रो फाइनेन्स किन्ने मान्छेहरूले अब किने, अब त्यो नवराज सर अबले चाहिँ अब किन्नुभयो, त्यो बेला ड्राई भएको कुनै बेला उठ्छ भन्ने हिसाबले किन्नुभयो होला। अब त्यसमा कुनै कुरो हामीले अब मैले चाहिँ लिइनँ, अब मैले लिएको माइक्रो फाइनेन्स पनि बढेन।
तर नवराज सर चाहिँ रिटेलर होइन कि प्राइसै बढाउने प्लेयर हो जस्तो लाग्छ कि मलाई चाहिँ त्यो सर्टेन कम्पनीको चाहिँ।
अब यस्तो स्पेकुलेसन नगरौँ है, अर्काको कुराहरू स्पेकुलेसन गरेर चाहिँ काम छैन। अब साँच्चीकै केही कुरा छ भने बरु गरौँ क्लब हाउसमा।
के अरे तर यार मलाई त यार यो डबलले पनि पुग्दैन, म त 5 गुना बनाउनु छु हौ के अरे यार श्री सर यार, 5 गुणा।
हेर न, मान्छेहरूले 5 गुणा बनाउने भनेर सोच्नु भएको रहेछ। अब सजन ब्रोले चाहिँ अब
अनि कस्तो कुराहरू त यार, 50 रुपियाँको हाइड्रो 500 पुगेको, 120-30को चाहिँ फाइनेन्स भागेर चाहिँ 1000 पुगेको होइन भने अस्तिको बुलमा।
अनि 10 वर्षमा 5 गुणा बनाउनु हुन्छ, 10 वर्षमा।
अनि अनि कहाँ यार त्यो यार बढेको, त्यो यार बढेको स्टक होल्ड गर्न गाह्रो पो हुन्छ त हौ। सबैभन्दा गाह्रो त त्यही हुन्छ यार, म जस्तो लाग्छ है मलाई चाहिँ। थर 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 म त त्यो चाहिँ घटेको बेलामा बरु निन्द्रा लाग्छ यार, त्यो बढेर के त्यो उकुस मुकुस भयो, बेच्छौँ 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 भएर। खोइ किन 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 मलाई त यार यो आउने बुलमा त यार यो के अरे के भन्छ अरे यो कमर्सियल ब्याङ्कले चाहिँ फाइनेन्स डेभलपमेन्ट ब्याङ्कलाई जित्यो भने पनि म चाहिँ अचम्म हुँदिनँ है, म चाहिँ अचम्म हुँदिनँ है।
त्यस्तो हजुरलाई जस्तै उकुस मुकुस त मलाई नि भइदियो नि।
दाजुहरू दिदीहरू के छ?
अनि राख्नु पऱ्यो नि त यार, किनेर यार च्याप्प चाहिँ राख्नु पऱ्यो, 2-4 वर्षलाई राख्नु पऱ्यो, अनि पो उकुस मुकुस हुन पाइन्छ त्यो। खालि आज किनेको छ लक्ष्मी दाईलाई किनेको छ, लक्ष्मी दाईले मन्थली क्यान्डल देखाएको छ, के किन्ने लक्ष्मी दाई भनेको छ, 2 दिनपछि गाली गरेको छ। अनि लक्ष्मी दाईले 2 वर्षको लागि, 2 वर्ष अघि एउटाले सोध्दै थियो, अघि एउटाले सोध्दै थियो लक्ष्मी दाई 2 वर्षको लागि के किनौँ भन्दै थियो। मैले त च्याटमा लेख्दा थिएँ नभन्नु है नभन्नु लक्ष्मी दाई, 2 दिनपछि घट्छ अनि मार्छ अनि गाली गरेर लक्ष्मी दाई। यो के अरे क्लब हाउसमा आउनेहरू के, अब क्लब हाउसमा आउने दिनदिनै टिएमएस हेरेको छ बसेको छ।
होइन। अनि त्यसपछि 1 मिनटको क्यान्डल हेरेको छ, 5 मिनटको क्यान्डल, 15 मिनटको क्यान्डल हेरेको छ, अनि फेरि 2 वर्ष होल्ड गर्छु भनेको छ। अनि कहाँ कुरा मिल्छ यार।
म त बरु बेरोजगार भएँ, बरु मैले ब्रोकरको एउटा स्टाफ चाहिँ पालिदिएको छु क्या मैले, त्यति चाहिँ ढुक्क हो। आफू चाहिँ बेरोजगार फेरि।
कहानी तपाईँको मात्रै होइन, धेरै कहानी
बरु बरु अब चाहिँ नि बरु अब त्यो यार 58 नम्बर ब्रोकरकोमा जागिर पाइन्न भने म नि बेरोजगारै हो खासमा त होइन। 58 नम्बरकोमा जानु पऱ्यो यार, त्यहाँनिर जागिर सागिर पाइन्छ कि के छ।
सज्जन सरको पोर्टफोलियो सुन्दाखेरि त अब उहाँले त अफिसको सबै खर्च नै धान्नुहुन्छ जस्तो छ, डबल डबल भएर बसिरहेको छ स्क्रिप्टहरू। नासा सेक्युरिटीसँग डिल गर्नु न त सर, त्यसो भए म बेच्छु, मलाई अब यो कमिसन समिसन मिलाउने, त्यता स्टाफ राख्नु पऱ्यो मलाई भनेर।
अनि इन्भेस्टिङ गर्नलाई नि के का स्टाफ चाहिने हो, किन्ने फ्याल्ने बस्ने त हो नि।
यो सजन सरलाई त्यो 2.5% बचाउनको लागि के मरी हत्या गरेर त एक वर्ष राख्नु परेको स्टक। 2.5% चाबो त हो नि। 2.5% बचाउनको लागि यति धेरै होइन दिन कुर्नुपर्ने, 365।
यार मैले अस्ति तिमीले गर भनेको छु यार, my money my विषय। म बरु 1500 आओस्, म अह बरु चाहिँ नि त्यो जिरो होस् पोर्टफोलियो, त्यो नि मतलब भएन, तर चाहिँ नि राख्ने हो राख्ने हो अहिले चाहिँ नि यहाँ 2-4 वर्ष राख्ने हो अब हेरेर। यार 2-4 वर्षमा खोलोमा यार पानी धेरै बगिसकेको हुन्छ यार, मान्छे यार के के भइसकेको हुन्छ, कसको बुद्धि कता कताबाट के के आइसकेको हुन्छ होइन। अब भने त यार पहिला पनि एउटा बुढाले चाहिँ नि सन्काएर चाहिँ नि ओहो कुरा गरे यसो सुनेको यही हो स्टक मार्केट, पैसा हाल्ने बित्तिकै डबल हुन्छ भन्ने चाहिँ कुरा नि घाटामा रहेछ यार त्यो बुढा पनि यार, खालि बढेको मात्र कुरा गर्ने सुनाइदिने, अनि पैसा हालेको यहीँ रहेछ छापिन्छ भनेर, अनि 4 वर्ष लाग्यो त्यही पैसा निकाल्न भने त। अनि
4 वर्ष लाग्यो त्यसलाई, चाँडै निकालेछ भन्नु।
4 वर्ष डल्लो परेर यार, त्यसपछि वाक्क भएर कहिले यो सेयर बजारमा जिन्दगी छिर्दिनँ वाक्क भएर हुँदैन भनेपछि अनि बढ्न सुरु गरेँ। अनि फेरि कहिलेकाहीँ त फेरि त्यो लक्ष्मी दाइले भने जस्तो नसोचेको बढ्छ, फेरि नसोचेको घट्छ नि त फेरि। कहाँ कसको दिमागमा चलेर कुन चाहिँ स्टक चाहिँ अनि खेलाडीले उडाउने बेलामा आफ्नै उडाइदियो भने त अनि चिट्ठा परिहाल्यो त यार। के के हो, 19वटा स्टक छ यार, 5वटा उडाइदियो त भइगयो त यार मलाई यार। त्यो 14वटा त जहाँको त्यहीँ राख्दैन केही फरक पर्दैन नि, 5वटा मात्र उडाइदिए नि पुग्छ मलाई त।
14वटा चाहिँ पहिल्यै डबलहरू बसिसक्यो क्या सर?
छैन छैन भनेको कहाँ सबै त्यस्तो हुन्छ त नि सर भनेको के तपाईँको।
सजन सर, तपाईँको 5 गुणा कसरी हुन्छ भन्दा 2 गुणा भइसक्यो होइन, डबल भइसक्यो होइन, अब यसको पनि डबल चाहियो भने तपाईँलाई त्यसरी भन्नुभएको कि अब यसको पनि 5 गुणा भन्नुभयो?
ए यार 5वटा स्टक 10 गुणा हुनु पऱ्यो क्या बुलभरिमा, 10 गुणा भने क्या यार, त्यो 8देखि 10 गुणा हुनु पऱ्यो। के यार 1 गुणा 2 गुणा अनि नभए त्यो एक दुई भन्दा अस्ति बेचिसक्थ्यो त अनि।
अहिलेको मार्केटमा 10 गुणा हुने स्क्रिप्ट त यो मलाई ब्याङ्क बाहेक त कुनै नि होस् लाग्दैन त। हाइड्रो पनि माथि छन्, डेभलपमेन्ट पनि माथि छन्।
त्यो ब्याङ्क 19वटामा अनि 2-3वटा त ब्याङ्क पनि त छ नि त, मलाई ब्याङ्क भइदियो नि भयो त, म अरू चाहिएन, त्यो पनि ठिक छ। फाइनेन्सै भयो भने ठिक छ, डेभलपमेन्ट भए पनि ठिक छ, इन्सुरेन्स भयो भने हुनु पऱ्यो क्या यो।
ब्याङ्क।
त्यही थाहा त अनि 19 राखे त ठ्याक्कै यही हुन्छ भनेर थाहा भएको भए त एउटै राख्थ्यो त यार सबै।
यस्तो हो, 10 गुणा 10 गुणा हुन्छ उसको 10 गुणा। अब यो सोनम सरले त्यो 10 गुणा भन्ने बित्तिकै त्यो एउटा बुल मात्रै हिसाबले सोच्नुभयो होला होइन। अब कम्पनीहरूले चाहिँ
10 10 10 भने 5 गुणा 5 गुणा।
मेरो टार्गेट चाहिँ 5 गुणा चाहिँ हुन्छ कि भन्ने हो। 2-4 वर्षपछि 19वटामा 5वटा स्टक हुन्छ कि भन्ने हो कि 19वटामा 2-4 वर्षमा 4-5वटा स्टक।
कि त अब यही अरू
मार्केटमा यस्तो हुनसक्छ नि हो सोनम सर। अब के मार्केटमा 50 रुपियाँमा 100 रुपियाँमा अब सेयरै नपाउने हो? अब पुरै ड्याङ ड्याङ माथि जाने हो। अब त्यो 50 रुपियाँ पाउने सेयर आयो भने त हामीले त किन्यो भने त एक तरिकाले कुनै त्यो बाइचान्स होइन, कुनै स्टक आएर त्यो उड्ने खालको स्टक आउन सक्छ नि। अहिलेसम्म नआएको होला, अहिलेसम्म छैन होला त्यो स्टक होइन। मेबी त्यो स्टकहरू छ तर अहिले त्यो अवस्थामा नदेखेको होला होइन। त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै डबल 5 गुणा 10 गुणा हुने भनेको चाहिँ यो अस्ति हातमै भयो नि, यो 50को माल 1000, त्यस्तो 20 गुणा हो, त्यस्तो भयो भने चाहिँ हो, नभए चाहिँ अब अहिले चलिरहेको रेटबाट त अब 10 गुणा जाने कम्पनी त कुन होला र?
आउला नआउला कुनै कुनै हाइड्रोहरू, कुनै कुनै हाइड्रो।
त्यही खै अब त्यो के अरे 60 रुपियाँको हाइड्रो त त्यो 60 रुपियाँको हाइड्रो यार त्यो मोमो खाएर आयो भन्थ्यो यार त्यतिखेर त ट्रेन्डै त्यही चलेको थियो। अब त्यो कसलाई थाहा थियो कि त्यो चाहिँ त्यो कसैलाई थाहा थिएन क्या, प्लेयरलाई पनि थाहा थिएन क्या।
होइन मूल्य त्यसलाई।
है एउटा कुरा म भन्छु है, मलाई लागेको है, अब म रङ पनि हुनसक्छु, त्यो अहिलेको प्लेयरलाई पनि अपरेटरलाई पनि थाहा हुँदैन कि यो स्टक 5 गुणा हुन्छ भनेर क्या। त्यो हुँदै गएपछि बन्दै जाने हो कि त्यो माहौल चाहिँ हुँदै जान्छ, त्यसपछि त्यो खनिँदै जान्छ, त्यसपछि हुँदै जान्छ, त्यो कहाँ अहिले नै यसलाई थाहा नै हुँदैन नि।
होइन, यस्तो हुन्छ क्या त्यो बुलहरूमा अब मैले देखेँ।
नत्र भए त उही प्लेयरले के अरे अपरेटरले किन्थ्यो होला नि त यार, त्यो 60 70 80को हाइड्रो त यार सबै किनेर त राखिदिन्थ्यो होला त, भयो वर्ग यो 5 गुणा हुन्छ भनेर थाहा भयो 10 गुणै भयो नि यार हाइड्रो त कति त होइन चाहिँ नि फाइनेन्स त चाहिँ नि कति भयो, 6-7 गुणा त सबै भयो नि।
फाइनेन्स 300 गुणा भयो जिएफएल 1500।
त्यो कसैलाई थाहा हुँदैन, हुँदै गएपछि त्यो सिनारियो क्रिएट हुँदै जाने हो क्या पछि, त्यो कहाँ यही हुन्छ भनेर अहिले जस 19वटा स्टक 4 वर्ष राख्दा अब 3-4 वर्ष कति कहिले आउँछ बुल, अब 3-4 वर्ष राख्दाखेरि अनि यसो 4वटा स्टकले आउट पर्फर्म गर्यो भने त भयो त यार, मलाई किन चाहियो यार त्यो 19का 19 किन दौडिनु पऱ्यो र।
तपाईँको अनि ह्यान्ड्स अन ट्रेड अन हुँदैन तपाईँको? तपाईँको ट्रेड अन ट्रेडिङमा ह्यान्ड्स अन छैन तपाईँको? के भन्नुहुन्छ तपाईँले त्यो के त्यो अब 5 वर्ष 5
कहिले कहिले काहीँ हुन्छ, कहिले काहीँ। अब के अरे अब एउटा के अरे त्यो जिटिसीमा राखेर छोड्दा थियो अस्ति एक महिना न के अरे मार्केट नहिँड्ने बेलामा एउटा डेभलपमेन्ट ब्याङ्क दिएछ, भिडाएछ यार जिटिसी राखेर हिँडेको, अस्ति आएर हेरेको पुरै दिएछ, राखेको जति सबै हालिदिएछ ल खोल्टामा, ल ठिकै छ भने अब के गर्ने त। त्यही हो, अब त्यो बढ्यो भने अब त्यही हो ट्रेड, अब बढेन भने चुप लाग्यो। लास्ट गफ हाने यार आज मैले। अब अरू ल यहाँ श्री सरहरूको सुनौ, अरू सुनौ के खै।
सर, होइन, तपाईँको कुरा सुन्ने, तपाईँको कुरा सुन्ने, तपाईँको होइन, तपाईँको कुरा सुन्ने।
ए म सुनाउँदैन ब्रो।
तपाईँ कति अनुभवी हो, कति वर्षको अनुभवी हो, यति कुराहरू गर्नु भएको छ होइन, भन्नु पऱ्यो नि त हामीले। कति वर्ष अनुभवको यो कमाल हो तपाईँको यो नलेज, यो दिव्य ज्ञान। सजन ब्रो,
छैन छैन ब्रदर, मैले अरू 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 कुराहरू त खोइ।
अनि सजन ब्रो गफ नहान्नुहोस् न।
मोहन सर आउनु भएको छ, मोहन सरको सुनौ।
खै मोहन सर त कति ह्यान्डसम हुँदो रहेछ है फोटोमा, अस्ति फोटो हेर्दा त मैले देखेको थिइनँ।
हट, के हो भन्छ अब प्रकाश।
हेलो मोहन सर, नमस्कार नमस्कार, तपाईँलाई स्वागत छ, धेरै दिनपछि आउनुभयो क्लब हाउस।
ह्यान्डसम लाग्यो प्रकाश दाई हाम्रो मोहन दाई।
धेरै दिनपछि क्लब हाउस आइयो सर। लक्ष्मी सर नमस्ते, के छ हालखबर?
ओ प्रकाश दाई,
हजुर हजुर हजुर।
हाम्रो मोहन दाई ह्यान्डसम लाग्यो तपाईँलाई? के छ हौ विचार?
होइन, त्यो कुराहरू चाहिँ अब एकचोटि भनेपछि
यो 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 लक्ष्मी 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 दाईको नाममा चाहिँ किन रुम चलाएको यार त्यो?
हस् हस्, ल ल।
ए जोइस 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 ब्रदर, जोइस ब्रदर, त्यो लक्ष्मी दाईको जोइस के अरे लक्ष्मी दाईको नाममा एउटा रुम चलाइ छ, तिनलाई गएर थर्काउँथ्यो।
ए एउटै राम्रो मान्छे चाहिँ भगाउने भयो यार लक्ष्मी दाईलाई नि।
तर लक्ष्मी दाई चाहिँ कसरी सहेर बसिरहेको छ।
आज धेरैको नाममा रुम खोले हौ, के हो यार यिनीहरू?
म एकदम सोझो मान्छे हुन्छ नि, जो सोझो मान्छे त्यो मान्छेलाई झन् रिस उठ्छ के, झन् त हुन्छ नि मनमा मनमा हुन्छ क्या त्यो खालको के, सहन नसक्ने खालको हुन्छ, किनभने अरूको पनि त्यस्तो गरे हुँदैन अनि आफूलाई पनि नगरोस् भन्ने हुन्छ कि। हाम्रो लक्ष्मी सरलाई त्यो गर्नु चाहिँ नहुने हो। अब यस्तो छ, जति भने मान्दैन दिएन, काम लाग्ने मान्छे होइन, थर्काउनु चाहिँ के थर्काउनु, एकचोटि चाहिँ भनेर भनिदिन्छु।
अनि जोयस दाइ, तपाईँ पनि गएर बोल्दै हुनुहुन्थ्यो त नि यार, त्यो रुममा जानु हुँदैन नि।
ए लक्ष्मी सरले मिसइन्टरप्रेट गर्नु, लक्ष्मी सरलाई त म जिग्री मान्छे हो, तपाईँले के सोच्नु भएको? लक्ष्मी सरले त्यो हिसाबले मैले कहिले जिस्काएको पनि छैन। एकचोटि मैले के भनेको मात्रै कुरा गरेको थिएँ, लक्ष्मी सरले मलाई नि त्यो अरूको कुरा पनि रिस पोख्नु भएको हो कि, त्यो खास गरी त्यो कुरा थिएन कि।
लक्ष्मी दाईको टेक्निकलको विरोधी हो नि त तपाईँ पनि यार, त्यो गर्नु हुँदैन यार त्यस्तो जोयस दाइ यार।
हो, त्यो त टेक्निकल विरोधी चाहिँ हो, टेक्निकल विरोधी चाहिँ हो, किन भन्दाखेरि होइन लक्ष्मी सरले अब टेक्निकल गर्नु चाहिँ होइन अब घातक हो भनेर भनिदिनु।
अनि किन त यार, किन त यार, किन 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 हुन्छ? तपाईँभन्दा धेरै राम्रो गर्नुहुन्छ त, तपाईँभन्दा त सय गुणा राम्रो गर्नुहुन्छ लक्ष्मी दाइले।
ए टेक्निकल त्यो टेक्निकल त म पनि अब पढेपछि मैले पनि राम्रो गर्न सक्छु नि ह्यान्डसम ब्रो, त्यो कुरामा तपाईँले डिबेट गर्नु पर्दैन क्या, तपाईँले अब अलि एक्सपिरियन्स हुनुहुन्छ।
पढेपछिको कुरा र पढिसकेको कुरामा फरक छ नि त हौ यार दाजु यार।
होइन, हामी पनि पढ्छौँ, हामी पनि के, हामीले चाहिँ हामी टेक्निकलै नआएर बस्ने जिन्दगीभर मार्केटमा भनेर हलेर बस्ने जस्तो लाग्छ ह्यान्डसम ब्रो तपाईँलाई? तपाईँले भनेको त्यो के के हो हामी पनि बुझ्छौँ होला नि।
म चाहिँ त्यस्तो लाग्न थाल्यो।
कसैले राम्रो गर्छ भने सपोर्ट गरौँ न, किन विरोध गर्ने भने।
भएन है दाइ यार। हो नि त, त्यही त यार, विरोध किन गर्ने, इन्करेज गर्ने हो नि यार।
अनि सपोर्ट गरे यस्तो हो, मैले कस्तो भन्नु खोजेँ, मैले त्यहाँ सपोर्ट अनसपोर्ट कुरा हेरेँ, सरी तपाईँले मिसइन्टरप्रेट गर्नुभयो। मैले चाहिँ के कुरामा गरेको भन्दाखेरि अब यस्तो हुन्छ क्या टेक्निकल हिसाबले
तपाईँले त अनसपोर्ट सपोर्ट होइन, तपाईँले विरोध भन्ने शब्दलाई तपाईँले यस भन्नुभयो, अग्री गर्नुभयो त्यसमा।
विरोध अब यस्तो हो कि ह्यान्डसम ब्रो, म यसरी लक्ष्मी सरलाई म भन्न चाहन्छु कि त्यो चार्ट हाल्नुहुन्छ होइन बेला बेलामा होइन, त्यो चार्टको के अर्थ छ भन्दाखेरि उहाँले अब कस्तो भन्दाखेरि त्यो मुभिङ एभरेज होइन, अब त्यो उहाँले चाहिँ त्यो म्याग्दी हाल्नुहुन्छ, अनि त्यसपछि अनि के गर्नुहुन्छ भन्दाखेरि क्रस ओभर भएको त्यो हुन्छ नि इएमए क्रस ओभर भएको देखाउनुहुन्छ, 20 दिन र कति त्यो 50 दिन हो कहिले 200 दिनको के के हाल्नुहुन्छ होइन। अनि त्यो हाल्दाखेरि त्यो मैले देख्दाखेरि अब पहिला पनि त्यस्तै भएको भनेर त्यो देखेको छ होइन, सिग्नल घुमेको होइन, अनि त्यो घुम्दाखेरि चाहिँ त्यही अनि चार्ट उहाँले हाल्नुहुन्छ सधैँ। अब बेला बेलामा फेरि त्यो हाल्नु भइराख्नु राख्नुहुन्छ होइन। अब यस्तो हो कि खास गरी ह्यान्डसम ब्रो तपाईँले पनि चार्ट हाल्नुहुन्थ्यो होइन, तर तपाईँले चार्ट हाल्न छोड्नुभयो होइन। अब लक्ष्मी किन भन्दाखेरि तपाईँ पनि कतिचोटि रङ हुनुभयो कि, त्यो एकचोटि रङ भएपछि अर्कोचोटि हाल्नु मन लाग्दैन कि, त्यही भएर।
ए सरी है, सरी ल, म चाहिँ 100%मा 95% जति राइट भएको छु है। प्लिज कतिचोटि रङ भएको नभन्नु है दाजु, म चाहिँ 95% राइट हो।
हेन्जो ब्रो, एउटा मेरो चार्ट हेरिदिनुहोस् न एउटा।
सबसे रङ हुने चाहिँ म है, यहाँ 100मा 100 चोटि रङ भयो है म चाहिँ।
होइन होइन होइन, ह्यान्डसम ब्रो यस्तो हो, ह्यान्डसम ब्रोको नलेज काट्न होइन, ह्यान्डसम ब्रोलाई च्यालेन्ज गर्न म एड चाहिँ भइरहेको छैन बाहिरतिर होइन, त्यो चाहिँ त्यतिखेर त्यो क्यापेबल भएको छैन ह्यान्डसम ब्रो अहिले, त्यही भएर तपाईँको कुरा मैले मान्दिएँ 100% अहिलेको लागि।
म पनि है लक्ष्मी।
हेन्जो सर के ल्यापटप अगाडि हुन्छ हजुर? हेलो,
हजुर, म ल्यापटप अगाडि भएन, अरू कुरा गर्दैछु दाजु, भन्नु न के छ?
एउटा स्क्रिप्टको चार्ट हेर्नुपर्ने थियो कि सर?
होइन यहाँ को को चार्ज सोध्नु सोध्नु होला ह्यान्डसम ब्रोलाई होइन, म चाहिँ एकछिन म निस्किन्छु भन्दा पनि सुनिरहेको हुन्छु।
होइन, अब हेर्नुहोस्, अहिले समय अलिक खराब छ होइन, अब यसरी भन्न नमिल्ने भयो, त्यही पनि खुसुक्क भन्नुहोस् न यार दाइ, सुनौ न स्क्रिप्टको नाम।
एउटा चार्ट यो राप्ती हाइड्रोको चार्ट हेरौँ न एकचोटि कस्तो रहेछ।
त्यो भन्नुभन्दा अगाडि तपाईँले के भन्नुपर्छ भन्दाखेरि यहाँनिर पब्लिकली अनाउन्स गर्नुपर्छ, मैले ह्यान्डसमलाई सोधेको, यसको जिम्मेवारी मै हुन्छु।
जो
I will be the account. ह्यान्डसमले जे जस्तो भने पनि I will take, के भन्छ, I will be responsible for whatever हुन्छ नि, जेसुकै आउँछ यो।
ए यार ह्यान्ड यार भन केही फरक पर्दैन यार, कस्ता कस्ताको मिलाएको छैन नि यार, तिम्रो हाम्रो नमिलेर के हुन्छ र?
होइन
तपाईँले राम्रो छ भनेर मलाई सजन दाइले पनि जिस्काउनु भयो, तर जब राम्रो छ भनेर मार्केट हक्कानिएर गयो त्यो उडेन्जेलसम्म र सजन दाई हराउनु भयो यार। सजन दाई यार, तपाईँले हेन्जो भाइको के अरे ग्रेट प्रेडिक्सन को चाहिँ के भन्छ हिस्ट्री चाहिँ विटनेस गर्नै पाउनु भएन कि, तपाईँ बढेर खसेपछि आउनुभयो यार।
कस्तो म कहिले तिमीले भनौँला र तिमी सही हुन्छ कि तिमी सही भयो र अनि मलाई पैसा आउने होइन कहिले हो के अरे।
धेरै राम्रो छ भन्नु।
अब यहाँ यार यसो के अरे घुम्नु के अरे चाहिँ यसो चाहिँ अब यहाँ चाहिँ हाकिमले ड्युटी चाहिँ अब के अरे त्यो अगाडिको गेटमा हालिदिएछ, अनि अब ह्यान्जो भाइलाई सही भयो भनेर अनि मोबाइल लिएर बस्नु त्यहाँ, अनि त्यहाँ चाहिँ नि त्यहाँ त अनि ढोका ढोका खोल्न बिर्स्यो, ढोका खोल्न बिर्स्यो भने त अनि
ए आउनुपर्छ नि यार, तर तपाईँले मलाई पक्कै पनि सम्झिनु भयो होला है, हेन्जो भाइले त मार्केट राम्रो छ भनेको थियो भनेर सम्झिनु भयो कि भएन भन्नु त, ल नट बढ्दाखेरि एकछिन एकछिन गुजबम्प आयो दाजु तपाईँलाई?
ए यार, ए ह्यान्ड्स ब्रदर यार, तिमी त यार चाहिँ नि मिले पनि नमिले पनि तिमी त अनि खत्रै हो नि, तिमी ब्रदरै हो नि तिमी। अनि त्यो त मिलेछ, त्यो मिलेर अनि तिमीलाई म राम्रो भन्ने, नमिलेर नराम्रो भन्ने होइन यार।
एनिवेज, होइन सजन दाई त अब मेरो होइन फरेभर फरेभर मेरो बेस्ट ब्रदर हो होइन।
तिमी मान्छे क्यारेक्टर कस्तो छौ भन्ने कुरो होइन, मान्छेको यस्तो हो क्या, होइन यो मिल्यो मिल्यो भनेर म मिल्यो भनेर भगवान् मान्ने, नमिल्यो
तपाईँ त मेरो यसो जिस्काएको हो दाजु, तपाईँ त मेरो फरेभर बेस्ट हो है सजन दाई। सजन दाईले चाहिँ मलाई एकदम डाउन टाइम्स होइन, डिफिकल्ट टाइममा पनि दाजुले साथ दिएको है। डिफिकल्ट टाइम भन्नुको मतलब चाहिँ कस्तो भन्दाखेरि हामी सबै यहाँ डिफिकल्ट टाइम्समा हुँदाखेरि होइन सजन दाई, हामी यो it's good time. Sonam दाई भन्नु न के भन्दै
मान्छेको चाहिँ क्यारेक्टर, मान्छेको चाहिँ इन्टिग्रिटीहरू कुराहरू आउँछन् क्या होइन। अनि त्यस्तोमा चाहिँ नि यो मान्छे ठिक, बेसिकल्ली मान्छेले चाहिँ के अरे राम्रै मान्छेले गलत गर्छ क्या, त्यो केही फरक पर्दैन, मिल्दैन क्या। कसै के अरे यहाँ आउने मध्येको कतिले भन्दाखेरि मिल्दैन, तर मैले चाहिँ के चाहिँ नि यो मान्छेको राम्रो मान्छे हो, अब उसले गरेको प्रिडिक्सन मिलेन भन्ने हुन्छ नि। तर सबभन्दा डेन्जर भने चाहिँ के हुन्छ नि, नलेज भएको तर उल्टो बोल्ने कि, उसको चाहिँ त्यो नियतमै खोट भएर आउने कि, बहुत डेन्जर मान्छेहरू त्यो चाहिँ।
नसुतेको अनि सुतेको बहाना गरेको मान्छे भनौँ न।
हो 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 सर, त्यो सुतेको जस्तो गर्ने तर चाहिँ नि त्यो निदाएको नहुने क्या होइन। बरु निदाएको मान्छेलाई चाहिँ नि बरु सजिलो हुन्छ।
जस्तै जस्तै कसलाई भन्नुभएको सर हजुरले?
ए जस्तै छ नि यहाँ, धेरै छ नि, अहिले नभनौँ पख्नु, भर्खर आएको छु पख्नु नि यार, म फेरि हराउनुभन्दा अगाडि त फेरि फ्याट फ्याट नाम भनेर दिइहाल्छु नि यार।
एउटा एउटा भनिदिनु न सर एउटा।
त्यस्तोलाई दनक हानेर जाने हो नि फेरि हराउनुभन्दा अगाडि त छन। अहिले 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 मलाई गाली गरेँ नि, अहिले चुप्प लाग्ने बेला हो क्या, समय हुन्छ नि सर यार, कहिले काहीँ यसो माफ गर्नु सर होइन।
खै हेन्जो हेन्जो सरले हेरिदिनु भएन नि त मेरो एउटा चार्ट राप्तीको।
के हेर्नुपर्ने हो दाजु? ल भन्नु, के हेर्नुपर्ने भन्नु।
खै यो त अब खासरी भन्नुपर्दा चाहिँ मसँग होल्डिङ छ यसको नगाडी भन्नुपर्दा चाहिँ अनेस्टली होइन। अनि तपाईँको विकली हेर्दाखेरि बुलिस छ, डेली हेर्दाखेरि के हो के हो, म त बुझ्दै बुझिनँ नि त यो चार्ट त।
यस्तो चार्ट दाजु यार, यसको लगभग प्रफिट लिने समय आइसक्यो, कहाँ छिर्नु भएको अब त्यो त मलाई थाहा भएन, तर किन्नु भनेर चाहिँ कसैलाई पनि भन्दिनँ यस बेलामा।
तर टेक्निकल्ली चाहिँ एउटा कस्तो राम्रो फर्ममा गएर रहेछ जान चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ। प्यार एउटा लाइन के भन्दो रहेछ नि त्यो।
हो हो, ट्रेन लाइन
ओहो एकदम।
हो त्यस्तै त्यसरी चुइँ गएको रहेछ प्लेन उडे यसरी।
त्यो अब त्यो ट्रेन लाइनमा उक्लिएपछि त्यो खुड खुड के अरे खुड्किलो बनाएपछि त्यो गएको गाई हो त्यो त।
त्यो
ल, यो राप्तीको चाड चाहिँ थाहा छैन, त्यो खोलाको बारे चाहिँ थाहा छ है। मेरो नजिकै खोला हो।
खोला चाहिँ कस्तो छ त्यहाँको खोला अहिले?
त्यहाँ खोला माथिबाट धौला पहिरो भन्ने एउटा ठुलो पहिरो छ, तल चाहिँ तपाईँको खोलाको छेउमा चाहिँ त्यस्तो खासै त्यो अरू हाइड्रो जस्तो ऊ छैन क्या सर। त्यो अहिले पनि 3 मेगावाट जति उत्पादन भइरहेको छ। म पनि प्रमोटर हो त्यसको होइन, मसँग प्रमोटर छ त्यसको।
त्यहाँको माछा कस्तो छ? माछा मिठो छ?
माछा त त्यहाँ पाउँदै पाउँदैन सर, तल पाउने त्यो खोलामा, माथि त कहाँ माछा पाउँछ। माछा हुने खोलै होइन त्यो।
ए, ठिक छ। यो मैले त फन्डामेन्टल हेरेर किन होइन, फन्डामेन्टल त बुक भ्यालु 100 पनि छैन क्या त्यसको त। यो त
फन्डामेन्टल अब झन् त्यही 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 ठाउँको स्थानीय आउनु भएको छ, नसोध्नु है सोनाम सर, टेक्निकल मात्रै हेर्नु त्यसको अब।
यो फन्डामेन्टल त बिजोगै छ के। मैले फन्डामेन्टल हेरेर किने भए त त्यसलाई त मैले 100 रुपियाँ पनि नहाल्ने हो। यसलाई चाहिँ यसो यो मार्केट लो क्याप बढेको भएर चुस्सा हानिदिएको, ट्राई मात्रै गरेको मैले त।
त्यसको चाहिँ अब प्रमोटर लगिङ अब खुल्दाखेरि चाहिँ होइन, हामीसँग त अब तपाईँको प्रमोटर छ स्थानीयवासीको, जति पनि पाएको थियो क्या सर हजुरको, जति हाल्दा पनि पाएको थियो, दुई पटकसम्म त टाइममै थप्या हो त्यसको पनि बिक्री नभएर, जति हाल्दा पनि पाएको थियो।
त्यो त कति 5 मेगावाटको हो कतिको हो सर यो?
5 हो, 5 मेगावाट हो।
के बत्ती बाल्दैन है क्या अहिले त है?
बालिरहेको छ नि सर, बलिरहेको छैन अहिले, केन्द्रीय लाइनमा जोडिरहेको छ नि, यसको त जोडिसक्यो।
ए हो र? अनि किन यसको त इपिएस सिपिएस माइनस साइनस के के छ जस्तो लाग्छ त मलाई त फेरि।
ल हाम्रो राकेबुल दाई आउनुभयो, राकेबुल दाई माथि आउनु है।
ए, रुकुममा यस्तै त हुन्छ सर, माथि आकाशमा बादल भयो भने बत्ती गइहाल्छ। अब त्यस्तो ठाउँको हाइड्रो हो, अनि के कुरा गर्नु।
होइन, बत्ती बालेपछि त बाले नबाले नि पैसा तिर्नुपर्छ भन्ने के सुन्थेँ त मैले, यस्तो के हो?
अब खै थाहा छैन सर, आज रुकुममा बत्ती नभएको 2 दिन भयो।
यहाँ रुकुममा आकाशमा बादल हो भने बत्ती आउँदैन। ल
के राकेबुल यार, बोकाबुल भइसक्यो यार, राकेबुल भन्नुहोस् नि यार, के हो ह्यान्ज भाइ यार, बोकाबुल बोकाबुल सिधा कुरा।
के हो यार सुनिल दाइ यार, तपाईँ कहाँ हराउनु यार, यस्तो साह्रो हराउनु भएन तपाईँलाई कम मिस गर्छौँ हामीले।
ए यार कहाँ ए, बोकाबुल भइसक्यो यार,
न राको बोल्छ न केही छैन। ट्रेडरले सेक्टर उठाएको छ, कति दिन माथि लैजाने हो कति दिन राख्ने हो थाहा छैन। त्यो ट्रेडर जुन ट्रेडरले किन्यो त्यसले बेच्नुपर्ने हुन्छ, इन्भेस्टर आएर किन्दिन्न। अनि ट्रेडरले किनेको सेक्टर बढ्यो भनेर त हक्कानी हुने बेलै छैन। बेकार बेकार यस्तो कुराहरूमा हामी एक दिनमै 9%ले घटेपछि अनि बल्ल थाहा पाउँछ तपाईँहरूले। त्यो सेक्टर बढेको सेक्टर 9%ले भोलि बिहान घट्छ।
ए दाइ यार, ए दाइ, एलेक्स दाजु यार, एलेक्स दाजु यार, घटाउने कुरा नगर्नु नि यार, यसो बढाइदिनु नि यार बरु एक दुईवटा अरू सेक्टर।
त्यो म त घटाउने हो, अनि घट्छ 100% घट्छ भन्ने थाहा छ हुँदा हुँदा किन म नराम्रो बोल्दै बोल्दैन।
बढेकै राम्रो हो जुन सर।
त्यो सेक्टर जसरी बढेछ त्यसरी नै घट्छ भन्ने थाहा छ त।
एलेक्स सर, मैले भन्नु खोजेको यति मात्रै हो कि जुनसुकै बढे पनि बढेको चाहिँ राम्रो हो।
अघि लक्ष्मी सरले माइक पिलिक पिलिक गर्नुभएको थियो, के भन्न खोज्नु भएको थियो कुन्नि?
बोकाबुल बोकाबुल भन्नु खोजेँ हो, सिधा कुरा त्यही हो।
अनि के अरे लेक्स दाजु, के हो हामी अनि के गर्ने त यार? अनि मार्केट बढ्दैन दाजु? के हो?
यो के हो भने एउटा दुई चारजना मान्छे लागेर तपाईँहरूले एउटा होइन जे गर्नुभयो गर्नुभयो, मतलब म त छैन। को फस्ने हो भन्दा जनता फस्ने हो। म त्यो पक्षमा छैन, जनतै फस्ने हो। मैले त किन्दै किनेको छैन। मैले त 2 हप्ता भयो यही स्किप कुनै पनि सेयर किन्दिनँ। तपाईँको मैले किन किन्दिनँ भन्दा मैले पनि सबैलाई त्यही भन्छु कि नकिनै भन्छु। मसँग जति छ उनीहरूलाई अहिले सेयर नकिनै भन्ने हो होइन। मैले किन भनेर एकजनालाई पनि भनेको छैन। मैले किन भनेर मलाई कोहीसँग सोधेछ भने मैले सेक्टर चाहिँ अर्कै भनिदिन्छु होइन। तर के हो भने यो राँके बुल भन्ने छ तपाईँहरू होइन, एउटा मान्छेलाई जुन हुन्छ नि पेनिक भनेको हजुरहरूले बनाएको छ कि जस्तो लाग्छ यो मार्केट। एकदम पेनिक चाहिँ ट्रेडरहरूले मार्केट पेनिक बनायो। त्यो पेनिक होइन धेरै दिन तपाईँहरूले कति दिन राख्न सक्नुहुन्छ भन्ने मात्रै हो। लो क्याप कति दिन उचाल्न सक्नुहुन्छ मात्रै हो। धेरै दिन त उचालिन्न, लो क्याप धेरै दिन उचालिन सक्दै सक्दैन। एक हप्ता उचालिएला, 2 हप्ता, 3 हप्ता, कति दिन उचाल्न सक्नुहुन्छ ल आफै गर्नुहोस्। आफैले यसमा एनालाइसिस तपाईँहरू आफै गर्नुहोस्। म त एनालाइसिस गर्नेवाला पनि छैन, मलाई मतलब पनि छैन।
यो घुमन्ते हरायो कहाँ खोज्ने होला? घुमन्ते हराएको सूचना निकाल्नु पर्यो।
सूचना के अरे कान्तिपुरमै छापौँ त दाजु, अब के गर्ने?
त्यही त, क्लब हाउसको फेमस मान्छे घुमन्ते हराएको।
कान्तिपुरमा चाहिँ नगरौँ, कान्तिपुरमा नगरौँ। यो एनआरएम भन्ने चाहिँ कुन हो यो? हो त्यसैमा गरौँ।
होइन, एनआरएम भन्ने को हो भन्दा पनि
एनआरएन होला, एनआरएन राम्रो भएछ होइन, किता धेरै भएछ एनआरएनको।
मोहन सर अनि के छ हालखबर?
ठिक छ सर, ठिक छ एकदम।
मोहन सर अनि के छ, फाइनेन्स किन्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ सर?
न लक्ष्मी दाले यो मार्केट बढाउन सक्छ न मैले बढाउन सक्छु। कसले
भइरहेको छ सर अहिले, के कता भन्नु होइन, मार्केटमै छु अब।
फाइनेन्सतिरै हो कि कता हो?
होइन, फाइनेन्स भन्दा पनि के हो भन्दा यो राँके बुल हो कि बोका बुल हो भने यार, त्यसको एन्सर दिउँ न।
ए सुनिल यस्तो
तपाईँ सबै एनालाइसिस गर्ने मान्छे होइन, तपाईँ त
फेरि किन आएको सुनिल भन्ने मान्छे फेरि किन आएको?
तपाईँ होइन, मलाई थाहा छ सुनिल, त्यही सुनिलकैलाई भनेको मैले लक्ष्मी दाई। उसलाई त सबै धर्का पनि थाहा, मार्केट पनि थाहा, सबै थाहा उसलाई।
केही पनि थाहा छैन सुनिललाई, सुनिललाई केही पनि थाहा छैन।
सर्वज्ञानी मान्छे होइन, सर्वज्ञानी उसलाई अब उसले आएर हामीलाई सोध्छ भने सर्वज्ञानीले भन्ने हो।
सुनिललाई केही पनि थाहा छैन। यो सुनिल भन्ने मान्छेलाई केही थाहा छैन। सुनिल भन्ने मान्छेलाई केही पनि थाहा छैन।
सही हो। राँके बुल हो कि बोका बुल हो यो?
ए तर के अरे यो के अरे ए सुनिल प्रो यार, अनि एक ताका यार यो के अरे मार्केट 1600 आउँछ, ए 1700 आउँछ कि आउँछ आउँछ कि आउँछ भनेर ए लक्ष्मी दाइ, ए के अरे सुनिल होइन प्रो त्यतिखेर
हो, 100% हो, यही हो, यो भाइ हो।
यही हो, यही हो, यही हो, हो हो, छोडेन।
अनि अरूलाई डिसार्ने।
राँके बुल हो कि बोका बुल हो यो भने?
केही कुरा सोधौँ भनेको।
अनि यो
फक्लकै पाऱ्यो त हौ सुनिल दाइ, के हो आउने बित्तिकै के हो हुनु पर्यो त?
त्यो पनि अझ कहिले भने भन्दा एक डेढ वर्ष अगाडिको कुरो होला।
हेन्जो हेन्जोजी।
ल।
सुनिल दाइ आज के आउने बित्तिकै नकआउट भयो त हौ।
हो 500मा हुँदाखेरि सोल्टी होटल बुम बुम गर्ने मान्छे, सोल्टी होटल 500 माथि हुँदाखेरि।
अझै पनि बुम भइरहेको छ त यार, म छु त अझै यार,
हेलो।
हो, अहिले कहाँ छ?
अझै बुम।
मान्छेले घाटा लागेन त्यहाँ किन्ने।
कहाँ कहाँ छ 5%?
खुरापाती मान्छेहरू, खुरापातीहरू समयमा च्याखे हान्न आएको मान्छेहरू हो।
5% बोनस एड गर्ने कहाँ हुन्छ?
समय समयमा च्याखे हान्न आउँछ यिनीहरू, अरू बेला आउँदैन। समय समयमा च्याखे हान्न आउने मान्छेहरू।
5% बोनस एड गर्ने लक्ष्मी यार, बुल भनेको बुल हुन्छ कि यार, बोका हुन्छ र यार।
म टेक्निकल मास्टरलाई केही सोधौँ भनेको थिएँ हेन्जोजीलाई, यहाँहरूले बोल्नै दिनुभयो।
तपाईँको अब चाहिँ सानो आयो यार दाइ, के के सोध्नुहुन्छ सोध्नुहोस् न त, सकेसम्म कोसिस गरौँला।
हेन्जोजी, यो हजुरले फाइनेन्सलाई कसरी हेरिरहनु भएको छ? के यो फाइनेन्स सेक्टर 2700 माथि जाला त?
भोलिदेखि सिधो फाइनेन्स, भोलि हो अन्तिम मिति हो, भोलिदेखि बढ्दैन फाइनेन्स, डाइरेक्ट एलेक्स दाले भन्नु।
फाइनेन्स 900, 900 फाइनेन्स सिधा।
ए लक्छु दाई एकछिन न दाजु, मेरो दाजु।
अन्त 900 पुरानो देखाओस् फाइनेन्स। एलेक्स दाई सबै भोलि मैले बाई दिन्छ फाइनेन्स, एक किता पनि राख्दिनँ, सबै बाई हुन्छ हाम्रो कम्पनीबाट पनि हामीबाट पनि बाई हो भोलिदेखि सबै फाइनेन्स बाई।
ए लेलेक्स दाजु एकछिन न प्लिज। ए मेरो दाजु एकछिन न, एकछिन न, एकछिन न दाजु, लेक्स दाजु एकछिन न, मैले हेन्जो दाईलाई।
अनि बुझ्नुहोस् भनेको बाई भनेपछि बुझ्नुहोस् है, तपाईँले किन्ने होइन, भोलि भोलि किन्ने दिने होइन, बेच्ने दिने हो, बुझ्नुहोस्।
ए हेन्जो, अस्ति फ्राइडेदेखि सर्भर स्लो छ नि, के हो कारण?
खै यार दाइ, के को सर्भर हौ?
तिम्रो वाइफाई पनि स्लो छ, मोबाइल डेटा पनि स्लो छ, के भइरहेछ? समथिङ गडबड छ यार।
त्यही त, एकदम स्लो छ हौ दाजु यार।
हेन्जोजीको फाइनेन्सको एनालाइसिस सुनौँ न हेन्जोजी।
होइन, मेरो चाहिँ त्यस्तो भइरहेछ होइन, अनि हेन्जोको पनि हो कि
एलेक्स दाजु, एलेक्स दाजु।
फाइनेन्सको रुपियाँ पनि छैन न, डिभिडेन्ड दिने भनेको एमबिएफएल हो सबभन्दा डिभिडेन्ड दिने कम्पनी एउटा 14%सम्म दिने छ, अरू सबै नेगेटिभ छ। के छ र फाइनेन्समा त्यत्तिकै बढाउने यो ट्रेडरले बढाएको स्किम हो। अब ट्रेडरले बढाएको स्किममा तपाईँहरू कति लाएर कमाउने गेन गर्ने हो। यो ट्रेडरहरूकोमा आफूले आफै होमिएपछि कति कमाउन सक्ने, 10%, 15%, 20% कति कमाउन सक्ने, आफ्नो इच्छाले जाने हो, किन्ने हो, त्यही भन्छ नि त। ट्रेडर स्टकमा चाहिँ जिगर हुने गर्ने हो ट्रेड, जोसँग जिगर छ त्यसले ट्रेड गर्नु।
ए भोलि फाइनेन्स फाल्ने हो त्यसो भने?
भोलि त म सबै फाल्ने
दाइको एमपिएफएल त खतरै बढ्यो।
हो त नि, भोलि फाल्ने हो भनिरहेको छु त।
ए दाजु, यस्तो नगर्नु न यार, एलेक्स दाजु यार, अलिअलि दया गर्नु नि यार हामीलाई यार, भाइहरूलाई यार।
हेन्जोजी फाइनेन्सको
दया कसलाई हुन्छ यो मार्केटमा?
यसरी यसरी सेलिङ प्रेसर नहाल्नु नि यार भोलि
दया भनेको
हामी चाहिँ फाइनेन्सको पीडित मान्छेबाट दया गर्नु न।
यार।
फाइनेन्सको यो के भन्छ चार्ट सेयर गर्नुहोस् न हेन्जोजी।
मसँग चार्टै छैन यार दाइ, मैले चार्ट गर्नु छोडेको निकै भयो हौ।
म तपाईँको बिग फ्यान हो है हेन्जोजी।
दया हजुरलाई दिपेन्द्र सरले चाहिँ गर्न सक्नुहुन्छ होइन, दिपेन्द्र सरले चाहिँ गर्नुभएको छ। फाइनेन्ससँग धेरै दया गर्ने मान्छे भनेको दिपेन्द्र सर हो, अरूले चाहिँ गर्दैन होइन। मैले पनि गरेको थिएँ एमफिल होइन, मन्जुश्री होइन, एनएफएसमा धेरै दया गरेको होइन। अब तपाईँहरूलाई धेरै दया गर्ने, तपाईँहरू धेरै दया गर्ने त्यो उसमै हुनुहुन्न त, क्यान्डलमै हुनुहुन्न। तपाईँहरू भनेको अर्कै मान्छेहरू हो, दया गर्ने मान्छे हजुरहरू होइन।
नै हजुर, दया गर्नु पर्यो हजुर, दया हजुरले दया नगरे कसले गर्छ त सर?
हजुरहरूलाई गर्ने मान्छे धेरैजना छ नि त, क्लब हाउसमा धेरैजना छ, हामी होइन, हामी त्यसमा परिनँ।
हामी हजुरकै भरमा छौँ अनि।
अब हजुरहरूलाई दया गर्ने भनेको एउटा दिपेन्द्र सर मात्रै हो, अरूले गर्दैन होला। भोलि यत्तिकै त आउँछ कि भनेर साध्यै छैन।
अनि एलेक्स सर भोलि धेरै आयो भने कुन गीत सुन्ने त हामीले?
होइन, भोलि आउनु नै सक्छ माथि, अझै 10% फाइनेन्स बढ्नु नै सक्छ। दुईवटा कुरा चाहिँ विचार गर्नु, उस्तै पऱ्यो भने 10% बढ्नु नै सक्छ।
कि घट्छ कि बढ्छ भने हो सर?
होइन, मैले त घट्छ भन्दा नि बढ्ने धेरै देखेको छु।
त्यही भएर चाहिँ बेच भन्नुभयो हो।
मैले बेच त भनेको छैन, मैले त्यो बेच भनेको छु र।
भोलि त बेच्ने दिन हो भन्नुभयो अघि नै।
मैले तपाईँलाई बेच भनेको छु। मैले तपाईँलाई बेच कहिले भने?
ए, भन्नुभएको छैन, भन्नुभएको छैन उहाँले। बेच कहाँ भन्नुभएको छ उहाँले? बेच्ने दिन हो मात्रै भन्नुभयो नि।
म चाहिँ बेच्छु भनेको, मैले चाहिँ बेच्छु, तपाईँहरू नबेच्नुहोस् भनेको।
ए त्यो टेक्निकल इरर रहेछ, टेक्निकल इरर।
म चाहिँ बेच्छु भनेको मलाई पुग्यो भनेको नि त, मलाई प्रफिट पुग्यो। अब मैले बेचेको मान्छेले पनि कमाउनु पर्यो भन्ने हो, उसले पनि माथि गएर बेच्नु।
है सर फेरि।
अनि हजुरको किता रिटेलरलाई भिडाउँदा त सर अनि थाम्न सक्छन् र अरूले?
थाप्न सक्नु।
कहाँ सक्नु, ध्वस्त भोलि ध्वस्त। उहाँ सरले फालेपछि कसले थाम्ने भने?
होइन, सक्छ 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 सर, सक्छ, अहिले सक्छ। मैले देखेँ किनकि 4 लाख 5 लाख कि त आइरहेछ होइन, सक्छ।
सक्दैन होला। सक्दैन होला सर, मलाई त सक्दैन लाग्छ है हजुरले फालेपछि त। दिपेन्द्र अग्रवालले पनि सक्दैन तपाईँले फाल्यो भने त गाह्रो छ।
होइन सक्छ। होइन, सक्छ सर, कहाँ कहाँ सक्छ, उहाँहरू धेरै बलियो भइसक्नुभयो।
सके पनि टुप्पामै अब त्यति साह्रो धेरै लाखै किता त अनि खान मन नमन लाग्ला नि त।
अनि यो फेरि यो हाउसले गर्दा फेरि झ्याउ हुन्छ भोलि, फाइनेन्सलाई गाह्रो होला। म यो फाइनेन्सको बारेमा म बोल्दिनँ सर, भयो सिद्धि।
टपिकमै रहेछ त फाइनेन्स भनेर त, ए फाइनेन्स मिनिस्टर रहेछ।
ल फिनिस।
यो केबल कार चाहिँ कहाँको हो एलेक्स सर? यो चन्द्रगिरीको हो?
अँ, चन्द्रगिरीको हो सर।
त्यसलाई किनेर आउनुभयो क्या सरले हो?
ए ल न यार, दया गर्नु पऱ्यो क्या हामी रिटेलरलाई यार, के यार
अनि एलेक्स दाइ,
यो सबै अम्बिका सरले तपाईँहरूलाई
रिटेलरलाई।
एनजिपिएल कहाँ पुग्यो?
दया गर्नु सक्ने भनेको अम्बिका सरै हो सर। त्यसमा सबभन्दा धेरै सेयरै अम्बिका सरको छ। अनि मैले हामीहरू लागेकै छैनौँ त्योमा, किनेकै छौँ। अम्बिका सरलाई भन्ने हो त तपाईँहरूले।
अनि एलेक्स दाइ, एनजिपिएल कहाँ पुग्यो त नि?
एनजिपिएल त पुग्दैछ त बल्ल, अस्ति एक दिन बल्ल अस्ति 12 करोडको किन्न पाएको हो त यार, किन्नै पाएको छैन त। अस्ति 16सम्म 19 24सम्म पुग्राइदिएको होइन। कति आयो त्यसमा?
अब कति पुऱ्याउने टार्गेट छ त नि दाइ त्यसको?
ए, टार्गेट केही पनि छैन भाइ, हामी टार्गेटै राखेर काम गर्छौँ। त्यो टार्गेट 3 महिनाको टार्गेट हो। 3 महिनामा हेरौँ न कहाँ पुग्छ, 3 महिनापछि बल्ल क्वेसन सोध्ने हो त। 2 दिनमै क्वेसन सोधेर हुन्छ।
एलेक्स सर के बोन यसको राइट सेयर पचाउने हो सर?
राइट सेयर त उहिले पचिसक्यो नि, 273मै पचिसकेको त्यसको राइट सेयर।
राइट सेयर पच्या हो र? होइन होला।
किन 1:1 हामीले पचाएर त्यत्रो गरेको हामीलाई थाहा छैन। माधव सरलाई सोध्नु।
आउनु बाँकी होइन र? राइट सेयर आउनु बाँकी होइन र?
अर्को एनजिपिएलको होइन, अर्को 1:1 त लास्ट इयरै दिएको होइन एनजिपिएलले तपाईँको 1:1 त हेर्नुभएको छैन त मैले। यसले अर्को कम्पनी किन्नलाई किनिसकेछ 72 उसमा, त्यसको अब आइपिओ आजै निक्लिँदैछ। त्यसपछि यो कम्पनी त कहाँ पुग्छ कहाँ पुग्छ हामीलाई थाहा छैन एनजिपिएल।
कुन कम्पनी किनेछ सर यसले?
एउटा बनिरहेको हाइड्रो पावरै किनेको यसले कति हजुरको कति त्यही 1 खर्ब 72 अर्ब हो कि 1 खर्ब चाहन्छु नि सर, त्यतिमै किनेको 72 अर्बमा होला।
अरू 72 अर्ब सर, हजुरले त धेरै धेरै भन्नुभयो क्या हो।
72 हो, 70 अर्ब। होइन होइन, 72 अर्ब नै किने जस्तो लाग्छ त्यो बेला।
72 अर्ब भनेर कति हो सर? यो त धेरै भएन।
होइन, मलाई त्यति थाहा छैन सर, तर 72 अर्ब है मलाई चाहिँ त्यति गर्छ छैन। यसले एउटा कम्पनी बनिरहेको कम्पनी किनेको सेमी टु त्यसमै त्यो भएर राइट सेयर जारी गरेको, नभए एनजिपिएलले राइट सेयर जारी गर्नु जरुरी पनि थिएन। इपिएस पनि राम्रो छ यसपालि, राम्रो दिन्छ एनजिपिएल, कमाइ राम्रो छ यसपालि। मिनिमम 15% बोनस सेयर दिन्छ एनजिपिएलले यसपालि। बोनस दिन्छ कि अब क्यास दिन्छ मिनिमम।
यिनीहरूको प्रमोटर को रहेछन् सर एनजिपिएलको?
एनजिपिएलको अब म नाम चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ अब क्लब हाउसमै, नाम त के बताम होइन, तर राम्रै मान्छेहरू सबै एनजिपिएलमा, युएमएचआरएसमा होइन, यो कम्पनीहरू हाइड्रो पावरको कम्पनीहरूमा धेरै राम्रो मान्छेहरू छ त, धेरै एकदम स्ट्रङ मान्छेहरू छ। त्यही भएर यो कम्पनीहरूमा के पनि हुन्न। किनकि मेरो फेभरेट यो पनि हो। मैले 191 पनि किनेको, 200 किनेको, 245मा नि किनेको यसलाई होइन। म त्यही भएर यो सेक्टर के हो भने ट्रेडिङको लागि पनि राम्रो, इन्भेस्टको लागि पनि राम्रो हो। हाइड्रो पावरमा यो र सानीमा भनेको दुइटैको लागि राम्रो।
ट्रेड प्लस इन्भेस्टको लागि दुइटै सेक्टर राम्रो। अब बढ्ने भनेको त मैले देखेको माइक्रो फाइनेन्स बढ्छ अझै एक लट एउटा घटेको होइन।
यो
मैले देखेको भनेको अहिले मार्केटको सिनेरी हेर्दा माइक्रो फाइनेन्सको घट्दो जुन तल भएको इन्डेक्स अझै बढ्छ। एउटा माइक्रो फाइनेन्स बढ्छ 100%, हाइड्रो पावर बढ्छ र नलाइफ बढ्छ बढ्छ ल।
मैले यो मेरो होल्डिङ चाहिँ यो आरएसडिसी भन्ने कम्पनीमा छ क्या सर। के होला सर यसको भविष्य?
आरएसडिसी भनेको त माइक्रो फाइनेन्स चाहिँ के हो? माइक्रो फाइनेन्सै जस्तो लाग्छ त्यो आरएसडिसी।
हो, माइक्रो, होलसेल माइक्रो हो।
होइन, बढ्छ, यो पनि बढ्छ सर, पुग्ला, राम्रै पुग्ला एउटा हजुरलाई थोरै।
अहिले छ सय 692 छ सर। यो कति, यो 750 800 पुग्ला?
होइन, 800 होइन, हजारै गर्छ सर। यो 5000 पुग्यो भने त हजार मिनिमम गर्छ।
ए ए पाँच इन्डेक्स 5000 पुग्दाखेरि चाहिँ 1000 पुग्ला भन्नुभयो?
माइक्रो फाइनेन्स 5000 पुग्यो भने त तपाईँको हजार पुग्छ यिनीहरू, किनकि अरू धेरै बढिसक्यो, यिनीहरू नबढेको क्यापै भन्ने हो त 5000 पुग्दा।
भनेपछि 5000 इन्डेक्स पुग्दाखेरि 300 रुपियाँ चाहिँ बढ्न बढ्यो खान पाइन्छ एक एउटा एक किताबमा।
अँ, खाना पाइन्छ सर।
ए, डबल पनि हुँदैन है सर? भनेपछि डबल नहोला?
अब डबलको लागि त सर हजुरहरूले वेटिङ वाच होइन एकदम।
दाइले माइक्रो फाइनेन्सको इन्डेक्स भन्नुभएको हो, होल इन्डेक्स होइन।
होइन, मैले माइक्रो फाइनेन्स 5000 पुग्छ यसपालि, 100% माइक्रो फाइनेन्स चाहिँ 5000।
ए ए ए त्यस्तोवाला हो। मैले त फेरि कुरै नबुझेर नि त।
होल्डिङ त हजुरको 2300 कट्नु नि गाह्रो छ सर अहिले। होल्डिङ 2300 कट्नु नि गाह्रो छ सर।
मलाई त अझै पनि ब्याङ्क बढ्न बाँकी छ जस्तो लाग्छ सर। हजुरलाई कस्तो लाग्छ?
सबैलाई त्यो लाग्छ। ब्याङ्क बढ्यो भने त 2300 होइन, 2500 3000 पुग्छ नि। एक एक सय रुपियाँ ब्याङ्कको अहिले बढ्यो भने अबको रेटमा एक एक सय सबै ब्याङ्कको बढ्यो भने हजुरको मार्केटै 3000 माथि हुन्छ।
त्यही भएर पनि बढाउँदैनन् भन्नु खोज्नु भएको हो कि के भन्नुभयो सर?
होइन, रिटेलरहरू हाबी छ अहिले मार्केटमा। रिटेलरले कस्तो भएछ भयो भने अब यो कुरा यहाँ क्लब हाउसमा त गर्न अलिकति मन हुन्न। अब कस्तो हुन्छ भने रिटेलरले ब्याङ्क किन्दैन त तपाईँको होइन, ब्याङ्क किन्ने मान्छे बेग्लै हुन्छ। त्यही भएर ब्याङ्क अब किने पो बढ्ने हो, नकिनेसम्म कहाँबाट बढ्छ? अनि रिटेलरहरूले ब्याङ्क किन्दैन। तपाईँले नै हाइड्रो किन्नुहुन्छ, फाइनेन्स किन्नुहुन्छ, जहाँ जुन बढेछ त्यो किन्ने हो रिटेलरले त, ब्याङ्क त किन्दैन नि।
अब अस्तिको स्विङमा ब्याङ्कहरू 30%सम्म बढ्यो सर। अरू कुनै पनि अब अहिले युएलएससी चाहिँ 30% बढ्दाखेरि ओहो भन्ने भएको छ हामीलाई त। 30% त ब्याङ्क पनि बढेको हो नि त। ट्रेड गर्नेले त कमायो नि सर।
अनि कतिको त कारोबार भयो भन्ने हेर्नुपर्छ त्यसमा। त्यो बढ्दा कतिको त कारोबार भयो भन्ने।
अनि कति वर्ष कति वर्षमा बढ्यो भन्ने पनि कुरा गर्नु नि सर। कति कति पिरियडमा बढ्यो नि त यो बैङ्क, त्यो पनि हिसाब गर्नु।
होइन, ब्याङ्क भनेको सर बढ्छ, मैले बढ्दैन ए होइन।
ट्रेडरलाई त ट्रेडरलाई ड्युरेसनसँग सरोकारै भएन नि सर।
एससिबी भनेको 442मा आएको थियो, अहिले हजुरको 568 थियो। अहिले त स्ट्यान्डर्ड चार्टर 568 छ नि त। त्यो भनेको आज न 2 वर्ष अगाडि हजुरको कतिमा आएको थियो हेर्नु त। एससिबी भनेको बेला बेलामा 10% पनि हान्छ यसले होइन। तपाईँको एक वर्षमा तिन चारचोटि 10% पनि हानेको रेकर्ड होला। एससिबीको रेकर्ड पनि हेर्नु होइन। अब एभरेस्टको पनि रेकर्ड हेर्नु होइन तपाईँले। अब ब्याङ्कमा राम्रो ब्याङ्क भनेको एससिबी होइन, हजुरको एभरेस्ट ब्याङ्क, नबिल हो। नबिल चाहिँ अब
सर, यो स्ट्यान्डर्ड चार्टर्ड चाहिँ किन राम्रो सर?
लो क्याप पनि हो नि त्यो ब्याङ्कहरूमा लो क्याप पनि छ। अनि यसको फन्डामेन्टल एकदम हजुर कहिले पनि इपिएस 19 29 छ नि, 29% छ नि इपिएस अहिले पनि। अनि हजुरको एनपिएल पनि हेर्नु न सन कम छ। यसले अहिले पनि तपाईँको 25% तपाईँलाई बोनस डिभिडेन्ड वा क्यास दिन सक्छ स्ट्यान्डर्ड चार्टरले।
के यसले केबाट पैसा कमाउँदो रहेछ सर त्यति साह्रो यो ब्याङ्कले?
त्यो सबै डोनेट पैसाहरू अरू ब्याङ्कमा हुन्न, यसमै आउँछ। अनि यसको ब्याज भनेको स्ट्यान्डर्ड चार्टरलाई एकदम राम्रो छ नि त। बाहिरी विदेशी मुलुकबाट आउने डलर, नेपाल सरकारलाई आउने पैसाहरू सबै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा आउने, अरू ब्याङ्कमा आउँदैन।
अनि त्यो राखेको वापत पैसा पाउँछ सर यसले?
उसले त पाइहाल्छ नि त, ब्याज खानु पर्यो नि त, ब्याज पाउने हो नि त।
आज हाम्रो मार्केट मेकर दाजुहरू माथि आएर कुरा सोध्दै हुनुहुन्छ कि जस्तो लाग्दैछ मलाई चाहिँ। अलिअलि डर डर पो लाग्न थाल्यो त हौ।
होइन, ह्यान्डसेकको कुरा सुन्नु नआएर ह्यान्डसेक भाइ, म त मार्केटमा छैन है भाइ।
अनि यार यो यार यो अचेल
म त 2 हप्ता भयो म किनेको पनि छैन, एक किता सेयर किनेको छैन मैले। 2 हप्ता भयो, 2 हप्ता र 3 हप्तै भयो होला। वैशाख महिनाबाट मैले किन्न छोडेकै जस्तो लाग्छ। मैले धेरै नै हप्ता।
मलाई चाहिँ हाम्रो सोनम दाइ चाहिँ मार्केट मेकर लाग्न थाल्यो अब।
यो यार यो अचेल यार
मैले चाहिँ के गेस गरेको भने 2050सम्म त मार्केट आउँछ आउँछ, त्यो 100% थाहा छ होइन। 2050मा अब कतिको बाई आउँछ रेन्ज भनेर हेरौँ, बरु 20 रुपियाँ महँगोमै किनौँला भन्ने भएरै हो यहाँसम्म। बरु म सस्तोमा किनेर भन्दा पनि बरु महँगोमै किनेर महँगोमै बेचौँ भन्ने हुन्छ। बरु ट्रेड चाहिँ नगर्ने, यसपालि ट्रेडमा हात नहाल्ने भनेर। फाइनेन्स ट्रेडमा हात हाल्ने मान्छेहरू यस्तो जोगी हुन्छ भन्ने मलाई थाहा भइसकेछ। अब म केही पनि बोल्दिनँ। जो फाइनेन्स किन्ने मान्छेहरू पछि यस्तो जोगी हुन्छ, अहिले माथि किन्ने मान्छेहरू आइक्यापमा के भन्ने, अब आफूलाई थाहा छ त। म त केही पनि बोल्दिनँ होइन, बोले अब रिसाउँछ होइन। अब के, अब बोल्दै नबोले आनन्द हुन्छ, हामीलाई मतलब छैन।
त्यसो भए हजुरको विचारमा कुन सेक्टर राम्रो होला सर अहिलेको समयमा?
अहिलेको होइन, होल्डिङ मान्छेलाई कुन सेक्टर राम्रो, ट्रेडरलाई कुन सेक्टर राम्रो भन्ने कुरा हुन्छ। क्वेसन सोद्धा भयो अब कुन सेक्टर जाम म भन्ने हो नि त। ट्रेड गर्ने मान्छेले चाहिँ सेक्टर छान्ने हो।
अनि एलेक्स दाइ, अनि फाइनेन्सको हाई क्यापिटल भएको त अहिलेसम्म बढेकै छैन जस्तो लाग्छ मलाई त।
होइन, फाइनेन्स भनेको त आफैले किनेर आफैले बेचेको हो, नयाँ मान्छे छिरेकै छैन भाइ। आफै आफै मात्रै गरेको, सबै थाहा छ मलाई।
लो क्याप, त्यही त लो क्यापमा चाहिँ।
आफै आफै गरेको हो। यो सेक्टरमाथि होइन, त्यो भनेको चाहिँ जो मान्छे किन्छ त्यो मान्छे डेन्जर फस्छ फाइनेन्स, यस्तो फस्छ कि फाइनेन्समा मलाई भनेको तिमीलाई सक्दै छैन।
भन्न खोजेको ए एलेक्स एलेक्स सरले भन्न खोज्नु भएको चाहिँ सर्कुलर ट्रेडिङ गरेँ भन्नु खोज्नु भएको सर?
अँ, 100% सर्कुलर ट्रेडिङ
फाइनेन्समा मात्रै कि हाइड्रोमा पनि गरेँ सर, लो क्यापमा?
हो। लो क्यापमा सबैमा भइरहेको छ सर्कुलर ट्रेडिङ, सबै लो क्यापमा अहिले सर्कुलर ट्रेडिङ।
अनि दिपेन्द्र सरले हाम्रो ग्रुप छ भने सुन्नु न, होइन दिपेन्द्र,
फाइनेन्स। होइन, दिपेन्द्र सरको मलाई मतलब छैन, दिपेन्द्र सर मैले चिन्दिनँ होइन। होइन, म चिन्छु होइन, राम्रोसँग मैले भनेको उहाँले के गर्नुहुन्छ मलाई मतलब छैन त, मैले के गर्छु मलाई मतलब छ।
अनि सुन्नु न सुन्नु।
म चाहिँ अहिले मार्केटबाट बाहिर छु। म अहिले मार्केटमा म अहिले केही सेक्टरै किन्दिनँ त। अहिले जति कमाउनु तपाईँहरूले कमाउने हो त। म त मार्केटमै छँदै छैन। म एक किता नि एउटा सेयर पनि किन्दिनँ सर। बरु ब्याङ्कले 4% ब्याजमा मेरो पैसा होस्, मलाई मतलब छैन। म त एक किता नि किन्दिनँ।
अनि दिपेन्द्र सरले मेरो ग्रुप छ, हाम्रो ग्रुप छ भनेको चाहिँ के हाम्रो सर्कुलर ट्रेडिङ गर्ने ग्रुप छ भन्नुभएको सर?
होइन, त्यो त सबैको छ, सबैको सर्कुलरै छ। मैले भनेको त सबैको सर्कुलर, एकजनाले एउटै स्टेक हजुरको किन्नै सक्दैन अहिले नेपालमा। सबै लाएर 5 6 जना 10 जना होइन मिलेरै किन्ने हो होइन।
त्यो चाहिँ के लिगल हो सर?
एमपिएफएल हामीले होइन, पहिला एमपिएफ 292बाट 416 त हामीले ल्याएको हो नि त।
यो लिगल हो?
त्यसपछि दिपेन्द्र दाइहरू हामी अनि हामीले ल्याइसकेपछि दिपेन्द्र सरहरू हाम्रो पछाडि आउनुभयो।
होइन, यो चाहिँ के लिगल हो सर?
416 हामीले ल्याइसकेपछि जब 455 पुग्यो म त निक्लिदिएको। 455मा म त निक्लेकै हो। अझै छ मसँग एमपिएल होइन, मैले अहिले पनि बेचेको छैन, अलिअलि छ होइन। मलाई 200 फर्किँदा फाइदा छ।
अनि एलेक्स एलेक्स दाजु, यो सिडी रेसियो यो भन्ने त स्क्यामै रहेछ है यार। यो यार स्थानीयको पैसा तानेर पनि फेरि 80 भन्दा तल आउनु लागिसक्यो। न कसैले भन्छ, न कसैलाई थाहा छ, न कुरा गर्छन्।
होइन, लोन लिने मान्छे छैन कि काकाले सर।
यो स्क्याम रहेछ यार हामीलाई यार, यो रिटेलरलाई उल्लु बनाउने।
सजन भाइ, लोन लिने मान्छे सेयर बजारमा लोन जान्छ जुन सोच थियो नि, लोन सेयर बजारमा गएकै छैन। लोनै लिने मान्छे छैन सेयर बजारमा अहिले। सेयर बजारमा लोन लिन्छ, अब लोन लिएर कारोबार गर्छ भनेको लोन लिने मान्छे हजुरको 2% पनि गएन त सेयर बजारमा अहिले।
अनि यो पालि त लोन धेरै गयो रे, सेयरमा धेरै गयो रे भन्ने तथ्याङ्क अस्ति राष्ट्र ब्याङ्कले राष्ट्र
कति गयो त नि अब डाटा तपाईँलाई थाहा छ? डाटा मलाई त थाहा छ, डाटै थाहा छ त हामीलाई त।
अन्त राष्ट्र ब्याङ्कले अस्ति सेयर लोन कतिको के को भनेर ट्याक्क निकालेको थियो होइन सर डाटा त।
ए सर, पहिलाको भन्दा जम्मा 2% बढी गएको हो। पहिला जति लिएको थियो त्योभन्दा 2% बढी गएको हो त। जम्मा सेयर बजारमा लोन लिने मान्छे भनेको हजुरको 1 खर्ब पनि लोनै छैन नि सेयर मार्केटमा अहिले।
लक्ष्मी सर निदाउनु भएको छैन भने यो बारेमा के भन्नुहुन्छ सर?
अनि जम्मा हजुरको 76 अर्ब रुपियाँ लोन गर्छ सेयर मार्केटमा, 76 अर्ब मात्र लोन गर्छ।
मसँग एलेक्स सर, मसँग यस्तो छ कि मसँग अहिले
तर यो के अरे एलेक्स दाजु, एलेक्स दाजु, यो सिडी रेसियो, यो इन्ट्रेस्ट रेट भन्ने त स्क्याम रहेछ कि के हो दाजु?
सबै स्क्याम हो नि त, सब स्क्याम हो नि यो मार्केट।
कि यसको इफेक्ट देखिन बाँकी नै छ कि?
होइन, लोन लिन भनेको तपाईँ लोन लिन जानुभएको छ ल, यहीँ सोध्नु न कतिजना लोन लिन गए। यो भनेको त्यो हजुरको के भन्छ अरे एक्जिट पोल जस्तै हो नि त यो। तपाईँ लोन लिन जानुभएको छ, म गएको छैन, म अझै गएको छैन लोन लिन। होइन, पहिला लियो फेरि तिरियो। होइन, लोन लिन जाने मान्छे नै छैन त, अब किन लोन लिन जाने? मार्केटै डाउन छ, हामी लोन किन के को लागि लिने? हँ? ब्याज तिर्नको लागि ब्याङ्कको ब्याज होइन, किन तिर्ने ब्याङ्कको ब्याज? होइन, सेयर पनि घटेको घटेछ, अनि त्यही सेयर राखेर लोन लिनुपर्छ नि ब्याङ्कको ब्याज। दोहोरो मर्का को मान्छेले सहन्छ सर यार? दोहोरो मर्का कसले पनि सहन्न त। बरु एक करोड मार्केट घटोस् घटोस् त बरु मतलब छैन, ब्याङ्कको ब्याज तिरेर अझै लोन लिएर अब सेयरमा लगानी त हामी गरिन्न। कोही गर्ने माइकेला लायो भने गरे हुन्छ, हामी चाहिँ I'm sorry.
Alex दाजुले बेकार तर्साइदिएर हामीलाई यार। खालि सेलिङ प्रेसर हान्छु, सेलिङ प्रेसर हान्छु भनेर चाहिँ यार एलेक्स, त्यसो नगर्नु न हो दाजु यार। अनि मुटु कमजोर हुने हामीलाई त गाह्रो छ त।
होइन, ब्याङ्कको ब्याज दिएर सेयरमा लगानी चाहिँ गरिन्न। अब कागताले त्यो चाहिँ पहिलाको दिन थियो, अब छैन, त्यो दिन अब छैन। किनकि सरकारले विघटन हुन्छ पनि थाहा छैन, सरकार परिपक्व पनि छैन, अनि ब्याज कतिखेर बढ्छ वा घट्छ भन्ने पनि थाहा छैन। ब्याज अहिले 9% छ, भोलि 13% कहिले बनाइदिएला भन्ने पनि थाहा छैन। होइन, अब डिजेल पेट्रोल जस्तो भयो त ब्याज दर पनि।
ए बुढा यार, बोल्दा बोल्दा के के बोल्छ यार, यो 9बाट 13 कसरी हुन्छ यार? अहिले त राष्ट्र ब्याङ्कको नियमले पनि मिल्दैन।
भएन, अस्ति भएन हाम्रो 9 16 18सम्म पुऱ्याएन ब्याज दर तपाईँको 18%
अनि बिस्तारै पो बढ्छ त, अनि अहिले त अनि क्याप लगाइदिएछ त अनि त्यहाँ पनि ब्याजमा नि।
होइन, क्याप कहाँ लाउँछ नि सरकारै राम्रो अस्थिर छैन त, सरकार स्थिर हुनु पर्यो नि त।
इको
स्थिर सरकारमा लगानी गर्ने त, जब सरकारै स्थिर छैन कसले लगानी गर्छ?
त्यो अलि यार एलेक्स दाजु यार, अलिकति घटाउनु छ भने नि बजार अलिकति यार मिल्ने मिल्ने तरिकाले भनेर अलिक तर्साउनु नि यार, नमिल्ने तरिकाले भनेर अलिक डर लागेन कि।
मैले त बजार घट्छ भनेकै छैन नि त, बजार मैले घट्छ
एलेक्स सरले के एलेक्स सरले अब सेयर बेचेर क्यासमा बस भन्नु खोज्नु हो सर?
होइन, मैले सेयर बचेर क्यासमा बस भनेको होइन। होइन, सेयर हजुरहरूले किन्नु होला तर रोटेट गर्नु होला भनेको मात्रै हो।
फाइनेन्स चाहिँ बेचेर क्यास भनेपछि फाइनेन्स चाहिँ
रोटेट गर्यो भने 25 26 डिभिडेन्ड दिने कम्पनीमा गयो भने पछि रिटेलरलाई सहिलो छ, रिटेलरलाई गाह्रो छ। रिटेलर र अब दुइटा छ नि त्यो बोल्न पनि त्योमा गाह्रो हुन्छ। एउटा भनेको डिभिडेन्ड खाएर बस्ने मान्छे, एउटा रिटेलर जो दिनदिनै कारोबार गर्ने मान्छे, होइन, त्यसमा धेरै गाह्रो छ। होइन, म त अहिले मार्केटको बारेमा बोल्दै बोल्दिनँ। मलाई यो मार्केटको बारेमा बोल्नु पनि मलाई त्यति राम्रो लाग्दैन।
सजिलो चाहिँ कसलाई छ, दुइटैलाई गाह्रो छ, कसलाई
25% 25% दिने कम्पनी भनेको के लाइफ इन्सुरेन्समा जा भन्नु खोज्दै हो सर?
आज एलेक्स दाले केही बोल्नु भएकै छैन मार्केटको बारेमा, यसो बोल्दैन न दाइ यार।
मैले भनेको कहीँ जाऊ भनेको होइन, तिमी प्रफिट खाने भए अहिले तिमी भनेको कि मैले भनेको जिगरले गर्ने हो यार भाइ, कि घाटा हुन्छ कि नाफा हुन्छ, एउटै कम्पनी किन, अब बढे नाफा खा, घटे स्टप लस गर निक्ले, होइन, जुवा खेल्ने हो।
सजिलो चाहिँ कसलाई छ? ट्रेडरलाई नै गाह्रो छ, डिभिडेन्ड खानेलाई नै गाह्रो छ।
अहिले भनेको मार्केट जुवा हो, जुवा गर, जुवा घरमा तिमीले कसरी पैसा कमाउँछौ?
के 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 काठबत्ती हान्ने हो दाजु अब?
अँ, काठपत्ती नि हो, काठपत्ती हाने जस्तै।
ब्लाइन्डमै ब्लाइन्डमै हान्ने हो, ब्लाइन्डमै उल्टी हान्ने कि सुल्टी ब्लाइन्ड हान्ने?
अहिले त काठपत्ती नै हो कागजाले, काठपत्ती नै हो। तिमीले भनेको फाइनेन्स पनि भनेको तिम्रो रिटर्नले बढाएको होइन। यो दुई दिन एक हप्ता पनि टिक्दैन ल, यो मार्केट एक हप्ता पनि टिक्दैन, मलाई थाहा छ। म त्यही भएर एक किता सेयर कुनै पनि किन्दिनँ, रिटेलरले जन्माएको।
एलेक्स सरलाई यो सिमेन्टीहरू कस्तो लाग्छ सर?
नकिनेर कसरी बेच्नुहुन्छ त सर?
होइन नि, यो सिमेन्टीको बारेमा सरले भन्नुहुन्छ नि है त। एलेक्स सर, सिमेन्टीहरूको बारेमा भनिदिनु न।
सिमेन्ट भनेको म्यानुफ्याक्चरिङ हो होइन। कस्तो हुन्छ नि यो सेक्टर भनेको।
के हो यार, को
यो आवाज त।
होइन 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 होइन, के हुन्छ भने सिमेन्ट फ्याक्ट्री भनेको देशको कन्डिसनले चल्ने हो।
बाँदर हो, को बाँदर हो, को बाँदर हो? ए पहिला यहाँ भन्नु पर्यो, यहाँ भन्नु पर्यो, को बाँदर हो?
सिमेन्ट फ्याक्ट्री भनेको हजुरको देशको कन्डिसनले चल्ने हो। कति उसले कति बेच्छ, त्यो बेचे बाबत कति नाफा खान्छ भनेर सिमेन्ट फ्याक्ट्री चल्ने हो। अब शिवम जस्तै कम्पनीको जम्मा 30% मात्रै ग्रोथ भइरहेछ उसले। शिवम जस्तो भनेको सबभन्दा धेरै उत्पादन गर्ने भनेको हाम्रो देशमा शिवम भन्ने फ्याक्ट्री हो। उसले जम्मा 30% मात्रै उत्पादन गरिरहेको छ, 100% उत्पादन नै गर्न पाएको छैन। भनेपछि सोनाको 20% होला, गोराईको 20% होला होइन उत्पादन गर्ने। त्यही भएर किनकि उत्पादन 100% भयो भने मात्रै बढ्छ त्यो कम्पनीहरू। सर्वोत्तमको पनि त्यही होला, 30 धेरै छैन, केही पनि छैन। अस्ति आइपिओ, त्यो आइपिओ पनि त्यो जनतासँग कति 200-300 रुपियाँमा कति किनेको पैसा उसँग फ्रिज होला, त्यही पैसाले उसले चाहिँ अब डिभिडेन्ड पनि देला, हाम्रै पैसा हो त्यो। 300 कतिमा किन्नु होला साथी, म चाहिँ किन्दिनँ आइपिओ होइन। 300 कतिमा हजुरहरूले किन्नुभयो होला, त्यो पैसाले दिने हो होइन। अरू त के छ र, आम्दानी त जिरै हो, अरू केही पनि छैन। त्यो देखाउने जात एउटा सबैको त्यस्तै हो।
भनेपछि सिमेन्टी पनि मा पनि लगानी नगरेको ठिक होइन सर?
केहीमा नि अहिले चुप्प लाएर बस्ने हो सर, केहीमा लगानी नगर्नु। किन लगानी गर्नु?
भनेपछि क्यासमा बस्नु उपयुक्त भयो सर यो समयमा।
अब ब्याङ्कमा राखे दामी हो, ब्याज आउँछ होइन।
ब्याङ्कमा राखेर ब्याज आएर अनि ब्याङ्कले कमायो भने त ब्याङ्कमा लगानी गर्न ठिक होइन सर?
दाइ
होइन, किन्ने बेला आउँछ नि सर, किन्ने बेला आइहाल्छ नि।
दाइ कहिले किन्ने हो दाइ हामी दाइ सेयर? दाइ कहिले किन्ने हामी भन्नु न। तपाईँले बेच भनेर भन्नुभयो अस्ति।
हामी ठिक्क असार मसान्त भदौमा किन्ने सर, सबभन्दा गुड भनेको भदौ।
मौद्रिक नीति आएपछि किन्ने हो।
होइन, मौद्रिक नीति आए पनि किन्न जरुरी छैन।
दाइ किन सेयरै नकिने, चुप खाने के बस्नु दाइ सेयरमा मार्केटमा के अरे मात्रै लागेको मान्छे म।
ए किन्ने यार, वर्षमा तिमीले 3 दिनै ट्रेड गर्नु पर्दैन नि यार, वर्षमा चारचोटि मात्रै ट्रेड गर न। कतिचोटि ट्रेड गर्नु पर्यो? एकचोटि 25% आयो भने बच्चामा वर्षमा चारचोटि ट्रेड गर्दा 100% आउँछ भने चुप्प लाएर बस्नु।
दाइ एकचोटि 20% आयो भने त मलाई त मजाले पैसा पुग्छ नि दाइ, तर के गर्नु चुलबुल चुलबुल गर्नु मन लाग्छ।
हजुर वर्षमा 3-3 महिनामा ट्रेड गर्ने, 3-3 महिनामा विश्वको 80% आइहाल्छ। त्यो त थाहा छ नि त सबैलाई।
तर अघि बिचमा लेडिजको आवाज आएको थियो, को बोल्नु भएको कुन्नि?
म त कोही लेडिज छैन मेरो वरिपरि है, नो लेडिज अराउन्ड मी।
भोलिदेखि हेर्नु पैसा यति कमी हुन्छ होइन, किन्ने मान्छे भोलिदेखि अझै हेर्नु। मैले भनेको होइन, अब फेरि भोलम यस्तो कम हुँदै जान्छ। भोलिदेखि नै हेर्नु तपाईँले, भोलिको मङ्गलबारै भोलम हेर्नु, म केही पनि बोल्दिनँ। भोलि मङ्गलबारको भोल्युम हेरेपछि मात्र मलाई क्वेसन गर्नु।
भोलि के 2 अर्बको नि भोलुम आउँदैन त सर?
होइन, अहिले त आउँछ, भोलि 3 अर्बको होला, पर्सि 2 अर्ब 1 अर्ब त्यस्तै हो, भोलम आउँदैन अब।
तर मार्केट चाहिँ घट्छ नै भन्नेमा पक्षमा हुनुहुन्छ सर, होइन सर?
म घट्छ भन्ने पक्षमा होइन, म घट्छ भन्ने पक्षमा छैन।
बढ्दैन भन्नेमा चाहिँ हो सर।
होइन, मैले भनेको कुन सेक्टर बढ्छ तपाईँलाई थाहा छैन। एउटा अहिले सेक्टर रोटेट मात्रै भएछ त कम्पनी, कहिले फाइनेन्स बढेछ, कहिले हाइड्रो बढेछ, कहिले होइन तपाईँको अब माइक्रो फाइनेन्स कहाँसम्म पुग्यो हजुरलाई थाहा छ नि त। अब 950को माइक्रो फाइनेन्स 2100सम्म पनि पुग्यो, हजुरले देख्नुभएछ कि भएको छैन? एक महिना अगाडि 950 भएको माइक्रो फाइनेन्स एकैचोटि 2100 पुऱ्याइदियो त मान्छेले।
त्यस्तो कुरा कहिले पनि हुन्न त मार्केटमा। 950को माइक्रो फाइनेन्स एक महिनामा बढ्यो भने 1250सम्म पुग्ने हो त, तर 2100 पुग्यो त। त्यसरी बढाएपछि त्यो स्थिर हुन्न, स्थिर हुन्न, त्यो मार्केट स्थिर हुँदै हुन्न।
हो, त्यो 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 एलेक्स दाइलाई, एलेक्स दाइ, एलेक्स दाजुलाई नभनिकन त्यत्रो बढ्न पाइँदैन है। त्यो एलेक्स दाजुले तोकिदिनुपर्छ है रेन्ज यतिदेखि यति बढ्ने भनेर।
होइन त्यो मलाई भनेर होइन यार सर, त्यो बजारले त्यो दिँदै दिन्न, त्यसलाई डिफिनेसनै दिन्न त कागतारी भाइ।
अँ।
सरले भनेअनुसार चाहिँ हेल्दी मार्केट हेल्दी हुँदैन भन्नु खोज्नु भएको सर?
बजार भनेको मार्केट हेल्दी नै छैन त अहिले हाम्रो मार्केट कति कुन दिन हेल्दी नै छैन।
हो, त्यो होइन, त्यो खास त्यो स्टकले एलेक्स दाईलाई सोध्नुपर्छ है, त्यो म कति पर्सेन्ट बढाउँ नबढाउँ भनेर चाहिँ।
होइन यार भाइ, स्टक बढ्छ, 10% बढ्छ, त्यो स्टकले 20% 30% 50% दिने भयो बढ्ने हो त्यो स्टक। जब त्यो स्टकले 5% पनि दिने छैन त्यो स्टक बढेछ त माथि। त्यसले दिनु पर्यो नि त, तिमीलाई केही रिटर्न दिनु पर्यो नि त। तिमीले किनेपछि रिटर्न भनेको छैन, जिरो छ रिटर्न, तर त्यत्तिकै बढेछ भने के हो? त्यस्तो नि हुन्छ।
अनि यहाँ कमेन्ट सेक्सनमा भाँडाको टट्टु हुन् यिनीहरू सब भन्नुभएको छ। उहाँलाई तानौँ न एकचोटि, को रहेछ भाँडा टट्टु सोधौँ न उहाँलाई। काजी साहब भन्ने हुँदो रहेछ। सजन सर तानौँ न।